यदि साँच्चै नै अब राजाले पनि जनताप्रति जवाफदेह भएर जनताको म्यान्डेट लिएर राजा बन्ने हो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्थाको प्रस्ताव चाहिँ राजाबाटै आओस्। त्यसकारण उहाँले आँट गर्नु पर्यो। जनताले मेरो विचार भोट दिन्छ होला। अहिले पूर्व राजाले भूमिका पनि खेल्नु पर्यो, जनतामा पनि त्यो जानु पर्यो। अब चुनाव हुँदाखेरि ठुला पार्टीहरूले चाहिँ नि सहज रूपमा उहाँलाई हैन दिइदिने।
ए, एउटा स्थानीय सरकारका प्रमुख काठमाडौँ महानगरका मेयर बालेन शाह यसरी के मास्टर माइन्ड बने त यो जेनजी विद्रोहको दौरानमा?
अब यो सङ्केतबाट त उहाँ चाहिँ महत्त्वपूर्ण अथवा इम्पोर्टेन्ट एउटा स्ट्राटेजिक भूमिका त खेलेको देखियो।
के चुनाव असफल भयो भने पनि के कङ्ग्रेस र एमाले चाहिँ आएर फेरि सत्तामा बस्ने या सत्ताको नेतृत्व गर्ने त्यो हैसियतमा चाहिँ रहन्छन् त?
अब संसद पुनर्स्थापना गयो भने त फेरि यिनीहरू नै भयो नि त, तर द्वन्द्वहरू बढ्छ त्यसपछि फेरि।
कस्तो खालको?
अब फेरि पुनर्स्थापना यही आयो भने त फेरि जनतामा असन्तुष्टि त छ नि होइन। त्यस कारण चाहिँ अब सिस्टम बदल्ने कुरातिर आउँछन्। जस्तो सिस्टम यो संविधान फेरि अब फाल्ने कुराको अर्को एउटा आन्दोलन द्वन्द्व सुरु हुन्छ। सरकारै चाहिने सर्वदलीय जाने भनेको फेरि मुठुभेटमै जाने, किनभने यो त अब जेनजी अथवा जेनजीको नाममा जुन शक्ति छ उनीहरूले खेल्न जानिसकेछ नि त होइन। अब उनीहरूले योभन्दा बढी चाहिने नोक्सान हुने ठाउँै छैन नि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, अन्तरिम सरकारले फागुन 21मा निर्वाचन गर्न सक्ला या नसक्ला, या निर्वाचन अगाडि नै सर्वपक्षीय या सर्वदलीय सरकार बन्ने सम्भावना कति देखिन्छ भन्ने सवालमा आज हामी राजनीतिक समीक्षा गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग पूर्व मन्त्री समेत रहनुभएका पहिचानवादी अभियन्ता डाक्टर केशवमान शाक्य आज हामीसँग हुनुहुन्छ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी प्रतिनिधि, दलीय प्रतिनिधि र अन्य सरकारवाला पक्षहरूसँग चुनावी माहौल बनाउने सन्दर्भमा विभिन्न चरणमा छलफल र वार्ताहरू गर्दै आउनुभएको छ र यति नै बेला निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वपक्षीय सरकार या सर्वदलीय सरकार बनाउनु पर्छ भन्ने सवालमा एउटा कार्ड फेरि फाल्नुभएको छ। फेरि सर्वदलीय या सर्वपक्षीय सरकारको कार्ड केपी ओलीबाट यति बेला किन आयो होला, के यसको सम्भावना छ त? आज हामी जान्ने प्रयास गर्नेछौँ र मुलुक अब कता जाँदैछ, कुन अवस्थामा रहला भन्ने सवालमा पनि हामी गम्भीर चिन्तन गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
तपाईँलाई लाग्छ फागुन 21मा चाहिँ अन्तरिम सरकारले चुनाव गराउँछ भनेर?
हजुर, अहिलेसम्मको जुन परिस्थिति अथवा अहिलेसम्मको जुन प्रोग्रेस छ, हुन त 1.5 महिना मात्र भयो, तर 6 महिनाको उसमा 1.5 महिना त बितिसक्यो। अब कुरा त सुरु भयो होइन, यसको मेन म्यान्डेट नै चुनाव गराउने हो फागुन 21मा। तर यो परिस्थिति अहिलेको स्पिड हेर्दाखेरि र भनौँ न यसमा भाग लिने होइन स्टेक होल्डर पार्टीहरू, पुराना पार्टीहरूको कुराहरू हेर्दाखेरि उनीहरू पनि कन्फिडेन्ट छैन, उनीहरूले चाहेको होइन कि। त्यो पुराना पार्टीहरू छ नि, जस्तो ठुलो एमाले, काङ्ग्रेस भनौँ न, अहिले अब माओवादी त अलिकति कुराहरू उसको चाहिँ अहिले फेरि गडबड, मतलब उसको आफ्नो स्ट्यान्ड चाहिँ देखिँदैन।
काङ्ग्रेस, माओवादी,
तर मेनली दुईवटा जुन कि यही दुईवटा पार्टी मिलेर नै सरकार चलाइरहेको थियो नि, त्यस कारण उनीहरूमा चाहिँ त्यो विलिङनेस, उनीहरूमा चाहिँ यो ठिक छ भनेर एउटा चुनावमा भाग लिनुपर्छ भनेर जुन एउटा सुरुवात हुन्छ नि, जुन एउटा तर्खर होइन, त्यो देखिँदैन। उनीहरू अझै रेसिस्ट गरिरहेको होइन, र उनीहरू चाहिँ अझै पनि यो जुन चाहिँ अब सरकार त कमजोर छ नि त होइन, यस कुरै त्यस्तो पछाडि शक्ति लिएर आएको सरकार त होइन
त्यो सडकको त्यति बेलाको भदौ 23 र 24को लाई शक्ति मान्न सकिँदैन।
त्यति बेलाको उसले। हजुर हो, त्यो शक्ति चाहिँ होइन। तर के छ भन्दाखेरि पुराना पार्टीहरूको शक्ति चाहिँ नै कमजोर भएर उनीहरू चाहिँ करिब करिब भनौँ न केही गर्न नसकिने स्थितिमा पुगेपछि एउटा अल्टरनेटिभ डेभलप भएको हो। यही हो, हुने त यस्तै नै हो। कुनै एउटा कुनै पहिलेदेखि नै तयारी भएर जस्तो जनयुद्ध गरेर माओइस्टले चाहिँ होइन त्यसमा सरकारमा आए जस्तो अथवा सत्तामा आए जस्तो खालको त होइन, यो त 2 दिनभित्रको कुराहरू हो। तर पनि जनताहरूले चाहिँ नै यसो मानसिकता हेर्दाखेरि योभन्दा अरू अल्टरनेटिभ पनि छैन अहिलेलाई होइन। तर ठुला पार्टीहरूलाई विश्वास पनि छैन, किनभने यो सरकारले चुनाव गराउन सक्ला र गरायो भने पनि उनीहरूको स्टेक चाहिँ उनीहरूले जुन आफ्नो एउटा पोजिसन लिएर चुनाव लड्ने हो नि, मेन त उनीहरूसँग एजेन्डा भएन नि। ठुला पार्टीहरूसँग अब कुन कुन एजेन्डा लिएर चुनाव माग्नु, भोट माग्न जाने चुनावमा होइन।
तर एजेन्डा त तय गर्न सकिन्छ नि समय र काल परिस्थितिलाई हेरेर। अब त्यो 23 र 24 पछिको परिस्थितिलाई हेरेर अब ती दलहरूले यदि साँच्चैकै स्थापित हुने र फेरि पुनरागमन गर्ने हो भने त हाम्रा यी ठाउँमा कमजोरी छ, अब हामी यी बाचा र प्रतिबद्धतासहित हामी जनतामा गएर फेरि फ्रेस म्यान्डेट लिएर आउन सक्छौँ भनेर एउटा नयाँ प्रतिबद्धता सहित जान सक्दैन?
तर होइन, अब जनताले पत्याउने स्थितिमा छैन, किनभने उहाँहरूले 46 सालदेखि नै सत्तामा आएको नि त।
अब के गुमिसक्यो त्यो विश्वास?
भनेपछि अब झन्डै झन्डै 35-36 वर्ष सत्तामा पुगिसकेको छ। अहिले पनि हामीले चाहिँ नि होइन यहाँ सुधार गरेर अगाडि जान्छौँ, किन उहाँहरूले यथेष्ट समय दिएको हो, तर उहाँहरूले नेपाल देशलाई चाहिँ नि ठिक ढङ्गले त लैजान सकेन होइन। जुन जनताको त्यत्रो अब 30-35 वर्ष हुनेको त राज्यको कायापलट नै हुन्छ नि। जस्तो चाइनाको हेऱ्यो भने तपाईँको 30-40 वर्षभित्र अहिले जुन किसिमको भयो त्यो केही पनि सिङ्गापुरको कुरा, मलेसियाको कुरा यथेष्ट समय थियो नि त।
सिङ्गापुरकै कुरा, मलेसियाको कुरा, स्वयं छिमेकी देश भारत पनि हो।
उहाँहरू खालि सत्तामा जाने, मन्त्री बन्ने होइन। अब त्यसमा यो एजेन्डा जुन चाहिँ अहिले यो आन्दोलन भयो जेनजीको, त्यसको मूल माग भनेको भ्रष्टाचार होइन, त्यसप्रतिको एड्रेस र सुशासन, भ्रष्टाचार र सुशासन हो। अब त्यो अलिकति यो सोसियल मिडियाहरू बन्द गरेको हुनाले एउटा फ्रिडम अफ स्पिचको कुराहरू तर त्यो त्यसैमा सक्यो, अहिले चाहिँ फेरि खुलिसकेको छ। तर मूल युवाहरूले उठाएको दुईवटा जेन्युइन हो नि त्यो त, किनभने यो जुन 30-35 वर्षभित्रको जुन यिनीहरूको पर्फर्मेन्स हेऱ्यो भने भ्रष्टाचारमा चाहिँ यिनीहरू चाहिँ मुक्त भएन नि, भ्रष्टाचारमा धेरैमा देखियो र उहाँहरूले चित्त बुझ्दो खालको जवाफ पनि जनताले दिन सकेको छैन। फेरि त्यसमा जुन सरकारबाट भ्रष्टाचारको कुरा आइसकेपछि त्यसलाई छानबिन गरेर होइन डिसिजन पनि लिन सकेन, उहाँहरूले टार्दै टार्दै होइन जोगिँदै टार्दै गरेको हुनाले जनता पनि त एक प्रकारको यही पार्टीहरूको चाहिने पर्फर्मेन्स चाहिने होइन कुनै पनि यो भ्रष्टाचारको सम्बन्धमा चाहिँ राम्रो छैन नि।
भनेपछि त्यसकारण चाहिँ अब यो दलले चाहिँ
त्यसकारण उहाँहरूले चाहिँ त्यो एजेन्डा जाने, अब चुनावमा आउने एजेन्डा भनेको भ्रष्टाचार मुक्त र सुशासन होइन, त्यो एजेन्डामा जन्म अब एक प्रकारको चुनाव हुने हो।
एजेन्डा
अब कसले विश्वास ठिक छ, उहाँहरूको सङ्गठन छ, सङ्गठनको हिसाबले केही न केही भोट त ल्याउँछ, ठुलै भोट ल्याउँछ, तर उहाँहरूले फेरि जनतालाई कन्भिन्स गराउने किसिमको चाहिँ नि कुनै त्यस्तो मुद्दाहरू त छैन नि उहाँहरूसँग। जस्तो माओवादी आउँदाखेरि हामीले नेपालमा एउटा ठुलो होइन परिवर्तन ल्यायौँ भन्ने खालको, अथवा एमालेहरूले त्यसो बेला ल्याउँदाखेरि पनि हामीले पञ्चायत व्यवस्था फालेर होइन ल्यायौँ काङ्ग्रेसको। अब त्यो एजेन्डा त उहाँहरूले फेरि दोहोऱ्याउनु त आधार छैन,
ए भनेपछि कङ्ग्रेस र एमाले यति बेला एजेन्डाविहीन छन्।
हेजिटेन्ट एजेन्डा विहीन छ र उहाँहरू चाहिँ नि उत्सुकता छैन।
अब यो अवस्थामा उनीहरूलाई एजेन्डाविहीन हुँदाको अवस्थामा जनताले पत्याउँदैनन् भन्ने डर त छ तत्काल निर्वाचनमा जान होइन। त्यसका बावजुद पनि अब मुलुकलाई बचाउने या संविधानलाई बचाउने हो भने त एउटा ट्र्याक त समाउनु पर्ला नि केही त।
अब अलिकति उहाँहरूको चाहिँ के छ भने उहाँहरूले चुनावमा भाग लिनुपर्ने बाध्यता, किन यो संविधानको फेरि पुनर्निर्माण जस्तो हो कि यो संविधानलाई फेरि पुनर्जीवित गर्ने होइन। अहिले एक प्रकारको संविधान त कोमामा गइसकेको छ, तर सिस्टम चाहिँ नि केही न केही बाँकी छ। चुनाव गराउनु भनेको फेरि यो संविधानको फेरि होइन पुनर्जीवन गरेर फेरि त्यसलाई नियमित गराउने हो। त्यस कारण उहाँहरूको दायित्व चाहिँ छ, यो संविधानलाई चाहिँ पुनर्स्थापना गर्ने दायित्व छ। अब दुईवटा उपाय छ होइन, एउटा चाहिँ नि यो जुन चाहिँ चुनावको अपर्च्युनिटी दिएको छ त्यो पनि यो संविधानलाई फेरि एउटा पुनर्नियमित गर्ने एउटा अवसर नै हो। अब होइन भने उहाँहरूले चाहिँ नि एउटा एक्सक्युज के छैन उहाँहरू, तर त्यसमा चाहिँ उहाँहरू जितेको हिसाबले होइन कि उहाँहरूलाई फेरि माया दयाले फेरि उहाँहरूलाई होइन यो सिस्टम बचाइदिएको छ र उहाँहरूको भूमिका अझै छ भन्ने खालको मात्र हुन्छ। तर अर्को चाहिँ के छ भने उहाँहरू हामी हारे छैनौँ, अब केही चाहिँ हामीले भनौँ न हामीले बेहोसमा अथवा हामीलाई चाहिँ अकस्मात चाहिँ यो परिस्थिति सिर्जना भएको हो, हामी अझै पनि सक्षम छौँ भनेर भन्ने भनेको यो संविधानको पुनर्स्थापना हो। संविधानको पुनर्स्थापना भनेको यो चुनाव नगराउने हो, किनभने फागुन 21 सम्म चुनाव गराउन सकेन यो सरकारले भने चाहिँ फेरि संसद पुनर्स्थापनाको एजेन्डा स्वतः आउँछ, किनभने यी पार्टीहरूले त्यो माग गर्छ।
ए
अब त्यस बेला चाहिँ केही फेरि केही द्वन्द्वहरू त होला, तर कसो भने यो सरकारले चुनाव गराउन सकेन भने अरू कुनै पनि उपायले अरू कुनै अल्टरनेटिभ सरकार गठन गरेर चुनाव गराउने पनि परिस्थिति हुँदैन। त्यो भनेको मतलब फेरि यो पक्ष जुन चाहिँ चुनाव गराउने पक्ष अथवा यी पुराना पार्टीहरूलाई चाहिँ नि होइन निगेट गर्ने अथवा पाखा लगाउने जुन पक्ष इन्ट्रेस्ट छ उनीहरूले चाहिँ नि यो अहिलेको सरकारलाई टिकाउन सकेन भने त्यसको अल्टरनेटिभमा अर्को फेरि अब अरू अनुहारहरू ल्याएर चुनाव गराउनु भन्ने कुराहरू त्यसले चाहिँ अलिकति फेरि जटिलता निकाल्छ। त्यस कारण फागुन 21 गते ठिक छ, 1 महिना 2 महिनासम्मको त भन्ने ठाउँ होला, तर तपाईँको 3 महिना नागिसकेपछि चाहिँ नि यो सरकारको फेरि क्षमताको कुरा आउँछ, अथवा यो सरकारमा अनुहार बदले तापनि जस्तो अहिले कुरा आइरहेछ नि सुशीला कार्कीलाई बदलेर अर्को प्रधानमन्त्री ल्याउने, तर त्यो प्रधानमन्त्री चेन्ज गर्दैमा चाहिँ नि यो ओभरअल जुन त्यसको मकसद छ त्यसमा चाहिँ क्षमता वृद्धि हुने, कोही एकजना अर्को नयाँ अनुहार आउँदैमा चुनाव गराउन सक्ने र अहिलेको उसले चुनाव गराउन सक्छ सक्दैन भन्ने कुराहरू आउँदैन। त्यो चाहिँ एउटा सिस्टममा, प्रक्रियामा, किनभने यो यिनीहरूको जुन स्टेक छ पुराना पार्टीहरूको, तिनीहरूको मेन ऊ भनेको यो संविधानलाई फेरि पुनर्जीवित गराउने हो है।
अब ठुला दल कङ्ग्रेस र एमाले त पक्कै पनि यो चुनाव नहोस् भन्ने नै छ, आफू नै शक्तिशाली भन्ने नै छ होइन?
हजुर,
के चुनाव असफल भयो भने पनि के कङ्ग्रेस र एमाले चाहिँ आएर फेरि सत्तामा बस्ने या सत्ताको नेतृत्व गर्ने त्यो हैसियतमा चाहिँ रहन्छन् त?
अब संसद पुनर्स्थापना गयो भने त फेरि यिनीहरू नै भयो नि त, तर द्वन्द्वहरू बढ्छ त्यसपछि फेरि।
कस्तो खालको?
अब फेरि पुनर्स्थापना यही आयो भने त फेरि जनतामा असन्तुष्टि त छ नि होइन। त्यस कारण चाहिँ अब सिस्टम बदल्ने कुरातिर आउँछन्। जस्तो सिस्टम यो संविधान फेरि अब फाल्ने कुराको अर्को एउटा आन्दोलन द्वन्द्व सुरु हुन्छ। अहिले पनि त कुरा आइरहेको छ नि त होइन।
त्यति बेलै खारेज गर्नुपर्ने ठाउँ नगर्दाखेरि अलिकति किचमिच भयो कि भन्ने छ।
अब फेरि अहिले जुन आन्दोलनमा गर्नेहरूलाई फेरि अरू अरू द्वन्द्व, किन अब आन्दोलन भनेको द्वन्द्व हो के। अब त्यो विचारको आन्दोलन जुलुसबाट चाहिने नाराबाट आन्दोलन हुँदैन। किनभने अस्ति अहिले जुन ट्रेन्ड छ चैत 15 को जुन चाहिँ छ दुर्गा प्रसाईवालाहरू, उहाँहरूले के भन्नु उहाँहरूमा धैर्य भएन अब होइन। पहिले राप्रपा यस्तो खालको हिन्दू र राजावादीहरूको जुन चाहिँ एउटा उनीहरूले सत्तामा आउनलाई खोजेको त्यो नभएपछि अब तपाईँको सत्ता लिनेको जुन सत्तामा आउनुको लागि जहिले पनि हिंसाको प्रयोग त हुन्छ। जस्तो माओवादीले 10 वर्ष गर्यो, त्यो अलिकति पुरानो खालको मोडेल भयो अब अहिलेको कन्टेक्स्ट हेर्दाखेरि। जस्तो चिनमा माओले लिएको एउटा गुरिल्ला वार, गाउँमा आफ्नो क्याप्चर गर्ने, त्यसपछि सहरलाई चाहिने नाकाबन्दी गराउने, अनि सहर पावरको केन्द्र सहर चल्न नसकेपछि त्यसपछि आफ्नो यो भएको पनि त्यस्तै हो। पुरा पुरा ढङ्गले नभए तापनि एकपल्ट गाउँहरू क्याप्चर गर्दै सहरलाई चाहिँ पछि कम्प्रोमाइज गरेर छोडिदिएको हो। तर अहिले चाहिँ परिस्थिति के छ भन्दाखेरि त्यस्तो खालको गाउँबाट सहर घेर्ने स्थिति पनि सकियो। किन सहरै क्याप्चर, अब त्यो अर्बन भाइलेन्स भन्छ नि यसलाई होइन, सहरी हिंसाको माध्यमबाट अस्ति सुरु भयो।
सहरै क्याप्चर गर्यो नि।
किन अब त्यो पुरानो विचार फालेर जुलुस निकालेर आमसभा गरेर त तपाईँको कुनै त्यो उपलब्धि हुँदैन। त्यस कारण अब भनेको शक्तिकै अथवा फोर्सकै हिंसाकै प्रयोग गर्ने हो। त्यस कारण अब द्वन्द्व हुनेमा चाहिँ हिंसा बढ्छ। अब तपाईँको जुलुसमा सङ्ख्या देखाएर विचारहरू फालेर अथवा अन्तर्क्रिया गरेर अथवा चौतारी मुनि बसेर भाषण गरेर त चेन्ज आउँदैन अब होइन। त्यस कारण अबको भनेको अब शक्तिको चाहिँ नै खेल नै हुन्छ।
जस्तो अहिले छ नि चुनावको तयारीमा चाहिँ सरकार घनीभूत रूपमा लागिरहेछ भनेर भनिरहेछ र सर्वपक्षीय छलफल पनि भइरहेछ जेनजी पुस्तासहितको, जेनजी प्रतिनिधिसहितको होइन। अहिले निवर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि हामी यो चुनावमा त सहभागी हुँदैनौँ भनेर त भनिरहेको भएको थियो, यो चुनावै हुँदैन, यो चुनाव गर्ने ढङ्गले यो सरकार बनेको पनि होइन भनेको छ होइन। अहिले फेरि उहाँले नै सर्वपक्षीय या सर्वदलीय सरकार बनाएर चुनावमा जानुपर्छ, त्यसो भयो भने चुनावको माहौल बन्छ भनेर अर्को एउटा कार्ड फाल्नु पनि।
त्यो चाहिँ अलिकति यो पुरानो पार्टीहरूबाट अलिकति पोजिटिभ सङ्केत जस्तो लाग्छ मलाई। किनभने उहाँहरूले यसो हेऱ्यो कि अब फेरि त्यो संसद पुनर्स्थापना चुनावबाट होइन, चुनाव बहिष्करण गर्ने, जनतामा अझ अनपपुलर हुने जस्तो लाग्छ। किन चुनाव भनेको चिज त डेमोक्रेटिक प्रोसेस हो होइन। उहाँहरूले पनि त उहाँ केपी ओलीले नै दुईचोटि त संसद विघटन गरेर फेरि निर्वाचन गराउन खोजेकै हो नि त। अब उहाँले चाहिँ नि संसद भङ्ग गरेर निर्वाचन गराउँदाखेरि चाहिँ सही हुने। अब यहाँ जनताबाट चाहिँ विभिन्न होइन यस्तो आन्दोलन भएर फेरि पुनर्निर्वाचन हुनेमा चाहिँ उहाँ त्यो गलत हुने एउटा जुन चाहिँ डबल उहाँले स्ट्यान्डर्ड खेलेको छ नि, त्यस कारण उहाँलाई अलिकति गाह्रो त हुन्छ कि चुनाव बहिष्कार गरेपछि फेरि उहाँहरूको राजनीतिमा फेरि पतन हुने सम्भावना हुनुहुन्छ। त्यस कारण चुनावमा त भाग लिनुपर्ने एउटा बाध्यता चाहिँ सृजना भएको छ। चुनाव गराउन सक्छ गराउन सक्दैन त्यो अर्को, सकेन भने उहाँहरू फेरि आफ्नो एजेन्डा छँदैछ पुनर्स्थापना गर्ने। तर चुनाव गर्नेतिर दबाब त छ नि, अहिले जनताको दबाब छ भने चुनाव गर्ने परिस्थिति आयो भने फेरि उहाँहरूले भाग लिनु त पर्ने हुन्छ। अनि के मुख अनुहारले भाग लिने भन्ने कुरामा अनि उहाँहरूले एउटा फेस सेभिङ मेकानिजम भन्छ नि, त्यो अङ्ग्रेजीमा फेस सेभिङ भन्छ, अब नेपालीमा के भन्ने त्यो। त्यस कारण चाहिँ उहाँहरूले के छ भन्दाखेरि ल ठिक छ, उहाँहरूको अब इन्टेलेक्चुअल्स होइन, अब यही मानव अधिकार भनौँ या नागरिक समाज भनौँ, उहाँहरूले चाहिँ नै गरेपछि उहाँहरूले पनि भाग लिए, सर्वदलीय होइन। अब सर्वदलीय चाहिँ सबै दललाई आवश्यक भइरहेको छ कि यो
ए त्यो एमालेलाई मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी, अन्य साना दलहरू।
एमाले मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादी सबैलाई, किनभने त्यो चुनावमा भोलि के मुद्दा लिएर जनताको भोट माग्न जाने। त्यस कारण चाहिँ उहाँहरूले भन्यो कि ठिक छ, हामीले अब उहाँहरूले त्यो एपोलोजी माग्नलाई पनि उहाँहरू आफै जानुभन्दा पनि एउटा इज्जत बचाएर, लाज बचाएर चाहिँ जानु पर्यो। त्यस कारण लाज छोप्ने, फेस सेभिङ यो एउटा मेकानिजम हो, यो आवश्यक छ, यो पोजिटिभ हो यो
भनेपछि यो चाहिँ यदि चुनाव नभएको खण्डमा कि चुनाव हुने अवस्था भए पनि यो सर्वदलीय या सर्वपक्षीय सरकार मार्फतै जानु चाहिँ पोजिटिभ हो।
होइन। हजुर होइन, यसको पनि दुईवटा छ नि त। एउटा अहिले चुनावमा भाग लिनलाई पनि एउटा फेस सेभिङ भयो, ल यो कारणले हाम्रो यो जनमत होइन, जनताले चाहिँ हामीले यस्तो निर्देशन भएको हुनाले हामीहरू मिस्टेक अब चुनावमा भाग लिँदाखेरि उहाँहरूले पनि ठिक छ हामीले गर्न नसकेको कुरा अब चाहिँ गर्छौँ होइन, अब फेरि हामीसँग सङ्गठन छ, हामीसँग क्षमता छ, अनुभव छ, त्यस कारण देशलाई अगाडि लैजाने चाहिँ भन्ने खालको उहाँहरूको एउटा जनताले पनि ठिकै छ यिनीहरू भन्ने खालको ओभरवेल्मिङ भोटिङ नभए तापनि उहाँहरूको एक्जिस्टेन्स चाहिँ बच्छ होइन। फेरि अनि एक्जिस्टेन्स भएपछि अर्को समय त फेरि बदलिँदै जान्छ। अर्को चाहिँ के छ भन्दाखेरि अब यो सर्वदलीयबाट चाहिँ जहाँसम्म निष्कर्ष के आउँछ भन्दा चुनावमा भाग लिने नै कुरा आउँछ, किनभने यो सर्वदलीय अथवा नागरिक समाज या मानवाधिकारवादी जेसुकै भन्नुहोस् न, उहाँहरू चाहिँ नि चुनाव ठिक छैन भनेर भन्ने आधार चाहिँ देखिँदैन अहिलेसम्म के।
ए
यो चुनाव गराउनु हुँदैन भन्ने खालको त अभिमत त आउँदैन होला होइन। त्यस कारण चुनावै गराउनुपर्छ भनेपछि उहाँहरूले ल ठिकै छ, जनताको सबैको दबाबले हामी चुनावमा भाग लिन्छौँ, तर हामीसँग अझै पनि क्षमता छ, शक्ति छ, ठिक छ, हाम्रा भएका केही त्रुटिहरू चाहिँ हामी सच्याउँछौँ भनेर भाग लिन आउने हो। त्यस कारण चुनावमा भाग लिनलाई पनि एउटा लाज छोप्ने एउटा सानो एउटा टुल भयो अथवा सानो एउटा सामग्री भयो यो।
यो सर्वपक्षीय भन्ने होइन, जस्तो सकेसम्म चाहिँ यही अन्तरिम सरकारले नै निर्वाचन गराओस्, दलहरू बाहिरै रहेर, त्यो भए निष्पक्ष होला कि भन्ने होला।
पछि हजुर हजुर हजुर
यदि फागुन 21मा चुनाव भएन भने मात्रै सर्वपक्षीय या सर्वदलीयमा जाने अप्सन रोज्यो भने त्यो सही हुन्छ कि गलत?
होइन, अब उहाँहरूले त्यो सर्वदलीय सर्वपक्षलाई चाहिँ प्रयोग गर्ने हो नि त होइन, उहाँहरू आफ्नो स्वार्थलाई प्रयोग गर्ने। एउटा चाहिँ चुनाव हुने माहौल डेभलप हुँदै जायो, जनताको प्रेसर, जनताको चाहिँ चाहना, जनताको चाहना त अहिले चुनाव होस् भन्ने छ जस्तो लाग्छ कि।
तर यी दललाई सत्तामा लिएर आएर सर्वदलीय सरकार बनाएर चुनाव होस् भन्ने त चाहँदैन नि।
तर त्यो चाहिँ फेरि अर्को एउटा षड्यन्त्र जस्तो हुन्छ यो नेपालमा। अहिले यो जुन चाहिँ आन्दोलन छ अथवा यसलाई क्रान्ति नै भने पनि हुन्छ कि, यसको इम्प्याक्ट र यसको जुन चाहिँ घटनाहरू हेर्दाखेरि त एउटा अब यो 2 दिनमा भयो, अरू ठाउँमा त 5-10 वर्ष लाग्छ नि यतिको ध्वस्त गर्नलाई होइन, एउटा अर्गनाइज फोर्सले गर्ने भए।
हो हो।
अब यो चाहिँ अब मेन चाहिँ क्वेसन चाहिँ यो कसरी भयो भन्ने कुराहरू चाहिँ फेरि अर्को एउटा पाटो छ होइन। यो चाहिँ साँच्चै नै स्वस्फूर्त ढङ्गले जनताहरू उत्रेर आफ्नै ती संस्थाहरू अथवा आफ्नै बिल्डिङ्सहरू र आफ्नै भनौँ न अदालत जस्तो होइन जलाउने, त्यहाँको मुद्दा मामला जेल तोड्ने, यो त ठुल्ठुलो क्रान्तिमा हुने घटनाहरू हो नि त एउटा होइन, सबै तहस नहस हुने खालको। त्यस कारण यो कसरी भयो भन्ने कुरा चाहिँ एउटा बडो रहस्यमय छ। अब उनीहरूको स्टेक होल्डिङ, उनीहरू साँच्चै नै पछाडि चाहिँ अलिकति एक प्रकारको अलिअलि अर्गनाइजेसन छ र अब पावरमा उनीहरूले चाहिँ अब एसर्टिभ भएर अथवा पारदर्शी भएर उहाँहरू पावरमा फेरि अब चुनावमा भाग लिन आउने छ भने चाहिँ अब उहाँहरूको पनि त स्टेक त छ त, उहाँहरू कमजोर, उहाँहरूलाई कमजोर त ठान्नु भएन नि होइन।
कमजोर ठान्नु भएन, आफ्नै ठाउँमा छ। उनीहरू 35 वर्षदेखि रजगज गरेर बसेको वडा तहसम्म पार्टीको सङ्गठन विस्तार गरेका छन् होइन, त्यो बेस छ। तथापि त्यति ठुलो बेस भएको सत्ताधारी दुई ठुला प्रमुख दल संसदमा पहिलो र दोस्रो स्थानमा रहेका पार्टी मिलेर बनेको सरकारले त जनअपेक्षा पुरा गर्न नसकेको, जनताको मागलाई पुरा गर्न नसकेको, माग पुरा गर्न र सुशासनको माग गर्दै जाँदाखेरि चाहिँ गोली चलाएको, 74 जनाको हत्या गरेको भन्ने एउटा गम्भीर आरोप त छ नि। अब यति ठुलो आरोप बोकेको त्यो दल फेरि अब यो 1.5 महिनाभित्रै अब मा चाहिँ सर्वदलीय या सर्वपक्षीय सरकारमा गएर 6 महिनापछि चाहिँ चुनावमा जानु भने त त्यो आन्दोलनकारीलाई नमान्नु या त्यो परिवर्तनलाई चाहिँ अस्वीकार गरेर हामी नै सर्वेसर्वा हो भन्ने दलहरूले देखाउनु खोजेपछि त फेरि त्यो जनता या त्यो युवा त्यो जेनजी पुस्तामा त फेरि विद्रोहको भावना त फेरि बढ्ला नि।
आउँछ हजुर, हो बढ्छ। त्यस कारण चाहिँ यो अब उहाँहरूले चुनाव गराउन सकेन भने चाहिँ नि जेनजीहरूको आन्दोलन चाहिँ यसले आफ्नो पावर इस्टाब्लिस गर्न नसकेको भन्ने सङ्केत लिनुपर्छ र अनि पार्टी अहिलेका जुन पुराना पार्टीहरूको फेरि शक्ति बढेको हुन्छ, किन उनीहरूले फेरि माग गर्छ कि अब पुरानै संसद पुनर्स्थापनाको माग गर्छ। त्यो गर्नलाई पनि तपाईँको के छ भन्दाखेरि चुनाव गराउन सकेन भने फेरि यो जुन सर्वदलीयहरूको चाहिँ त्यो लाइनमा उहाँहरू जान्छ। हामीले एउटा अन्दाज गर्ने, स्पेकुलेट गर्ने हो, राजनीतिक मुभमेन्ट कुन चाहिँ परिस्थिति सृजना भयो भने कस्तो खालको रिजल्ट आउँछ भनेर अहिले होइन। अब त्यसमा चाहिँ चुनाव गराउन सकेन भनौँ न फागुन 21 र 1-2 महिनासम्म ग्रेस पिरियड दिएर पनि गर्न सकेन भने अनि पुनर्स्थापना नै हो एजेन्डा आउने होइन।
चुनाव असफल बनाएर पुनर्स्थापना जानु चाहिँ सहज निकास हो त?
उहाँहरूको लागि पुराना पार्टीहरूलाई उहाँहरू जस्टिफाई हो नि त, हामीहरूले त खालि त्यो त
तर फेरि त्यो विद्रोही जुन दस्ता छ त्यो जेन्जी पुस्तालाई त त्यो फेरि अस्वीकार्य होला नि।
एक्ज्याक्टली
हामीले सडकबाट हटाएको, यो सत्ताले चाहिँ 74 जनालाई हत्या गरेको, 1000 बढीलाई घाइते बनाएको, यो रगतको होली खेल्ने दलको नेतृत्व र सरकारलाई हामी मान्दैनौँ, हामी फेरि अर्को ठुलो विद्रोह गर्छौँ भन्यो भने
त्यो अस्वीकार्य हुन्छ। हजुर। अनि त्यसपछि त्यो विद्रोह चाहिँ नि धेरै लामो समयसम्म होइन जान सक्छ। अब त्यो विद्रोह भनेको अब तपाईँको त्यो अघि मैले भने नि कुनै जुलुस निकालेर कुनै विचारको प्रतिस्पर्धा गरेर त हुँदैन, अब अर्बन भाइलेन्स नै हो होइन।
हो
अर्को फेरि यिनीहरूले अर्बन भाइलेन्स गरेरै यो परिवर्तन ल्यायो नि, यस्तो ठुलो परिवर्तन ल्याएको छ। उनीहरू अहिले चाहिँ नि एकदम त्यति धेरै ठुलो ठुलो शक्तिमा अर्गनाइज भएको छैन। अब उहाँहरूको दुई चार कोही इन्ट्रेस्ट ग्रुपहरू मिलेर कता कता गरेको होला कि नत्र त उहाँहरू पारदर्शी ढङ्गले डिक्लेयर गरेर गर्ने हो नि। तर अब पछि डिक्लेयर गरेर गर्ने परिस्थिति चाहिँ आउँछ।
हो
त्यसपछि डाइरेक्ट मुठभेडको परिस्थिति चाहिँ हुन्छ। पुराना पार्टीका चाहिँ नि क्याडर्स र अनि नयाँ जुन अब जेनजी एउटा नाउँ मात्र ट्रेडमार्क मात्र रहन्छ।
नयाँ त्यहाँ त ब्याक सपोर्टमा रहेकाहरूले थप खेल्ने मौका पाउँछ होइन।
हजुर, उनीहरूले खेल्छ। हजुर, अब जेनजी भनेर फेरि दोहोऱ्याएर चाहिँ कलेज बन्द गरेर स्कुल बन्द गरेर विद्यार्थीहरू त त्यो फेरि आउँदैन अब।
हजुर, अब यही यो जुन कार्ड छ नि अहिले सर्वपक्षीय या सर्वदलीय सरकार बनाएर चुनावमा जाउँ भन्ने कार्ड, यो कतै चाहिँ यो जेन्जी पुस्ता स्वयं नेपालीहरूले गरे होइन, यो विदेशी हस्तक्षेपबाट निम्तिएको घटना हो।
हजुर,
त्यसकारण यसलाई प्रतिकार गर्न भनेर र त्यो विद्रोहको त्यो परिणामलाई चाहिँ अस्वीकार गर्नको लागि एउटा अलिक घुमाउरो बाटोबाट यो सर्वदलीय सर्वपक्षीय प्रस्ताव आयो कि?
सर्वदलीय सर्वपक्षीय प्रस्ताव चाहिँ नि अहिले सम्भव होला जस्तो लाग्दैन मलाई होइन। यो एउटा खेल खेल्ने एउटा अर्को एउटा भनौँ न एउटा सिधा सादा खालको खेल खेल्ने अलिक झुक्याउने खालको सिस्टम हो। तर सर्वदलीय र अथवा सर्वपक्षीय जेसुकै भए पनि एउटा वार्ता होइन, एउटा अन्तर्क्रिया र त्यसबाट कन्क्लुजन के निकाल्ने भने यो चुनावलाई सफल पार्नुपर्छ, भाग लिनुपर्छ भन्ने खालको उहाँहरूले भाग लिनलाई एउटा आधार तयार हुन्छ होइन। उहाँहरू चाहिँ नि निर्लज्ज ढङ्गले जानुभन्दा पनि एउटा अझै इज्जत साथ चाहिँ नि चुनाव भाग लिनलाई एउटा आधार चाहिँ तयार गर्छ यसले। त्यस कारण उसले फेरि सरकारै चाहिँ नि सर्वदलीय जाने भनेको फेरि मुठुभेटमै जाने, किनभने यो त अब जेनजी अथवा जेनजीको नाममा जुन शक्ति छ उनीहरूले खेल्न जानिसकेछ नि त होइन। अब उनीहरूले योभन्दा बढी चाहिने नोक्सान हुने ठाउँै छैन यो। यस कारण अरू सानोतिनो कुराहरू डिस्टर्ब गर्ने र अरू अर्बन भाइलेन्सहरू लानलाई यिनीहरूलाई गाह्रो छैन।
अब फेरि अल्मलाउन सकिन्छ कि अन्तिम भनेर फेरि सर्वपक्षीय सर्वदलीयको एउटा त्यो कन्सेप्ट या कार्ड चाहिँ फ्यालेको पनि हुनसक्छ। आफू नै सर्वेसर्वा बन्नलाई दलहरू
तर दलहरू त्यही त दलहरूले फालेको एउटा कार्ड हो होइन, ताकि एउटा उनीहरू आफू चाहिँ फेरि नर्मल ढङ्गमा पोलिटिक्समा भाग लिन आउने एउटा आधार तयार गर्नलाई हो होइन।
यो झुक्क्याउने कार्ड कसरी कसरी यो दलहरूले यो आँट कसरी गरिरहेको होला कि यति छोटो अवधिमा, कि भर्खर एक महिना भयो, 1.5 महिना भयो
होइन, छोटो अवधिमा उहाँहरूले एकदमै त्यो उहाँहरू प्रेसरमै छ। अब यस्तै खालको गयो भने चाहिँ उहाँहरूले चुनावमा चाहिँ मुद्दै छैन उहाँहरूसँग। त्यस कारण चाहिँ उहाँहरूले छिटै अहिले 1-2 महिनाभित्र अब 4-5 महिनासम्म त त्यसको चाहिँ जनतामा लैजाने आफ्नो एउटा पोजिसन स्थापना गर्नलाई त टाइम चाहियो नि। त्यस कारण शक्ति आर्जनको लागि, शक्ति आर्जन भनौँ भने लाज बचाउनु, लाज बचा मेरो त्यो सिधा सादा भाषा हो होइन, फेस सेभिङ हो।
शक्ति आर्जनको लागि।
त्यस कारण सर्वदलीय भन्नुहोस्, अब सबै दललाई चाहिएको छ यो, सानो दललाई मात्र नचाहेको भन्ने पनि होइन कि ठुलो ठुलो किन सानो दलको पनि त करिब सक्यो नि त होइन। जति पनि त्यहाँ अहिले सत्तामा भएका जति पनि दलहरू छन् अब यी सबैलाई चाहिँ अहिले जनताले जाँदाखेरि त क्वेसन सोधिहाल्छ होइन।
हो,
त्यस कारण त्यसबाट बच्नको लागि यो सर्वदलीय एउटा के भन्ने एउटा ट्रिक जस्तो होइन, एउटा लाज बचाउने लाज छुप्ने एउटा ऊ मात्र हो।
हजुर,
तर मेन कुरा चाहिँ के छ भन्दाखेरि हामीले यसलाई मात्र ध्यान दिइरहेछौँ, तर जुन यो आन्दोलनमा भूमिका खेलेका जेनजीको नाउँमा जति पनि शक्तिहरू होला नि त त्यहाँ पनि होइन, अब सानो सानो ग्रुपमा अर्गनाइज होला, व्यवस्थित ढङ्गले अर्गनाइज नभए तापनि त्यहाँ त्यसको लागि एउटा कुनै विचार होला जस्तो हामी देख्छौँ नि।
हो,
अहिले जेनजीहरू पनि एउटै होइन भन्ने कुरा त त्यहाँभित्र पनि विभिन्न ग्रुपहरू आइरहेछन्। जस्तो तपाईँको उदाहरणको लागि अब दुर्गा प्रसाई होइन, उहाँको पक्षमा उहाँको एजेन्डालाई बोक्ने जेनजीहरू पनि निक्लेको छ। जस्तो उहाँहरूको पनि एउटा छुट्टै प्रेस कन्फरेन्स के के पनि भइसक्यो, एक के मिराज ढुङ्गानाको त कुनै फोटोहरू फेरि दुर्गा प्रसाईसँग बसिएको पनि देखियो।
मिराज ढुङ्गाना।
भनेपछि फेरि उहाँहरूको त्यो जुन अस्ति यो सरकार फाल्दाखेरि एजेन्डाहरू फाल्दाखेरि पनि उहाँहरूको राजतन्त्रको पुनर्स्थापना होइन, हिन्दू राज्यको पुनर्स्थापना यस्तो यस्तो एजेन्डा राखेको छ। भनेपछि त्यो एउटा हिन्दू र राजा राजतन्त्रवादीहरूको शक्ति एउटा छ, उसलाई त जसरी भए पनि यो पावरमा आउनलाई त खेल खेलिरहनु पर्ने हो। अब त्यसका उसको पनि त ठुलै स्टेक चाहिँ अब जस्तो वार्ता बोलाउँदाखेरि होइन आर्मीको चिफले चाहिँ उहाँहरू पनि स्टेक होल्डर हो भनेर बोलिसकेको पब्लिकबाट आयो, बोलेकै होला होइन।
सुरुमा त्यही भने
दुर्गा प्रसाई र अर्को रासोपा चाहिने भनेपछि उनीहरूको शक्ति त अझै छ नि त, उनीहरूले त अझ खेलेकै देखियो नि त।
रासोपा।
किनभने आर्मीको भनेपछि यो दुईवटा शक्ति त छ होइन, अरू पनि सानोतिनो ग्रुप्सहरू होला। अब जेनजी भएर फेरि यो पार्टीहरूसँग चाहिँ सहमत नभएका तर चाहिँ नि एउटा अगाडि जाने यो दुई तिनवटा ग्रुपहरू देखियो नि त।
हजुर
अब उनीहरूले चाहिँ फेरि आफ्नो अस्तित्वको सर्भाइभलको लागि फेरि अर्गनाइज ढङ्गले विद्रोह अरूको फेरि गर्दै जाँदाखेरि त द्वन्द्व बढ्दै जाने हो। त्यस कारण यो जुन चाहिँ ठुला पार्टीहरूले सर्वदलीय अथवा जेसुकै भए पनि एउटा जुन चाहिँ निकास खोजेको छ त्यो पोजिटिभ छ कि, त्यसले द्वन्द्वलाई चाहिँ समावेश, अनि त्यसको आधारमा उहाँहरूले चुनावमा भाग लिन एउटा आधार तयार हुन्छ। चुनावमा भाग लियो भने त फेरि सजिलो भयो, सक्यो।
हजुर। यो अलि सरसर्ती हेर्दा चाहिँ ख्याल ख्याल गर्दा गर्दै धेरैले चाहिँ भन्थे नि मिडियाहरूमा पनि, र धेरैले मिडिया माफिया मिडिया माफिया भनेर नेगेटिभली जुन एक्सपोज गरिरहन्थ्यो नि होइन, अहिले यति बेला चाहिँ दुर्गा प्रसाई एउटा शक्ति केन्द्र जस्तो देखिया हो अहिले।
हजुर हो त, त्यो त किन पहिलेदेखि नै त्यहाँ यो भनौँ न 46 सालपछिदेखि नै भनौँ न राजावादी र हिन्दूवादीहरूको एउटा समूह छ, त्यो अहिले प्रखरित अब मुखरित भएर अब बढी चाहिँ त्यसको होइन जनतामा बोल्ने व्याख्या भएर आइरहेको छ। फेरि यो 62को जुन चाहिँ गणतन्त्र र धर्मनिरपेक्ष भएपछि त उनीहरू खुलैरै होइन न, अब एउटा त राप्रपा सङ्गठन नै आएर भाग लिएको छ भने अब त्यसले नपुगेर अरू अरू पनि थुप्रै, जस्तो चैत 15को घटना त त्यसै भएको त होइन, त्यहाँ पछाडि एउटा शक्ति त निर्माण भएको देखिन्छ। अब त्यो शक्ति अझै भनौँ न सशक्त भएर अझै चाहिँ त्यसमा थपिएर अस्तिको घटनामा पनि उनीहरूले होइन भूमिका खेलेकै देखिन्छ।
दलको भन्दा बढी प्रभाव चाहिँ दुर्गा प्रसाई समूहको देखिएको अहिले पछि।
त्यो प्रभाव होइन कि उहाँले त्यो परिस्थितिमा चाहिँ उहाँले भन्ने ठाउँ पायो।
ए
यो जुन चाहिँ अहिलेको परिस्थितिमा ठुला पहिलेका ठुला पार्टीहरूले डेलिभर गर्न नसकेपछि त्यसपछि अल्टरनेटिभ चाहिँ नि हाम्रै उसको ब्याकग्राउन्ड जुन चाहिँ छ नि पहिलेको राजाले चलाएको समयको होइन, अब त्यो चाहिँ त्यसको पछाडि के के को को कसरी चाहिँ नि शक्तिहरू कहाँ कहाँबाट त्यो जम्मा भएको छ भन्ने कुराहरू फेरि अर्को एनालाइसिस भयो। अब हजुर
हस्, म एउटा छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी फागुन 21मा निर्वाचन हुन सक्ला या नसक्ला, त्यसको लागि चुनावी माहौल बनिरहेको छ कि छैन भन्ने सवालमा केन्द्रित भएर हामी जान्ने प्रयास गरेका छौँ र चुनावी माहौलको लागि सरकारले घनीभूत रूपमा तयारी गरिरहँदा नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय या सर्वपक्षीय सरकार गठन गरेर अगाडि बढ्न सकिन्छ भनेर जुन कार्ड फ्याल्नु भएको छ, यसले के सङ्केत गर्छ? हामी पूर्व मन्त्री समेत रहनुभएका डाक्टर केशवमान शाक्यसँग राजनीतिक समीक्षा गर्ने र विश्लेषण गर्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर
अब जेनजीको विद्रोहले भदौ 23 र 24को परिणामपछि हामी यो विषयमा छलफल गरिरहेका छौँ होइन। यो चाहिँ विश्वमै चकित हुने ढङ्गले एउटा नयाँ प्रयोग नै पनि भयो नेपाल।
हजुर हो
एक त त्यसै पनि नेपाल प्रयोगशाला भनिरहेकै छन्, अर्को प्रयोगशाला भएको छ जेनजीको पनि होइन, ठुलो प्रयोगशाला भयो।
हजुर हो, ठुलो प्रयोगशाला भयो नि त अब त।
त्यो प्रयोगशालाको ब्याकबोनको रूपमा पर्दा पछाडिका मुख्य खेलाडी को हुन् भन्ने कुरा अहिले दृश्यमा आउन सकेन नि आजको दिनसम्म।
हजुर हो, हजुर हो। अब यत्रो ठुलो घटना घट्यो, त्यो अब स्वस्फूर्त ढङ्गले भन्ने आधार त कोही पट्याउनेवाला छैन, किनभने त्यो जुन चाहिँ 23 गतेमा होइन युवाहरू सडकमा आए जेनजीको एउटा नाउँमा हुन्छ, ठिक छ, त्यो एउटा सोसियल मिडियाको हिसाबले मानिसहरूमा त्यो त्यसमा सहभाग गर्नलाई मोटिभेट गरिरहेका तत्त्वहरू त थिए।
हजुर,
तर अब कलेज बन्द गरेर सबै आए होइन। अब म त करिब करिब त्यो सबै हेरिरहेको छु, किन मेरो घरकै छेउछाउमा त्यो घटना भइरहेको हुनाले। तर तिनीहरूको चाहिँ राम्ररी पिसफुल थियो होइन। तर पछि चाहिँ नि त्यो एक अकस्मात होइन, त्यो मुठभेडको उसमा भएर ब्यारिकेड सारिकेड तोडेर अगाडि गयो। त्यसपछि ती केही केटा केही अब युवाहरू त त्यहाँ फँसे होइन, तर धेरैसो युवाहरू त फेरि फर्किसकेका नै छन् नि। तर अब एउटा क्वेसन चाहिँ के छ भन्दाखेरि यो अब स्वस्फूर्त साँच्चै नै त्यो युवाहरूको जमातले नै सबै यो तोडफोड त उनीहरूसँग केही त्यस्तो गर्ने आधार त छैन होइन। अब केही केही युवाहरूमा जोसिएर त्यहाँ सम्मिलित भयो होला, तर त्यहाँ जुन तोडफोड गरेको सिनेरियो र त्यहाँ मानिसहरूको जुन चाहिँ फेस यो उसमा आइरहेछ नि त, मिडियामा आइरहेको त्यो मसल देखाउनेहरू यताउता, तिनीहरू त फेरि जेनजी त होइन होइन भनेपछि तिनीहरूको पनि एकदमै ठुलो सङ्ख्यामै तिनीहरू इन्भल्भ भएको देखिन्छ होइन।
हतियार सहित नै थियो, खुँडा थियो, खुकुरी थियो होइन, अनेक खालका थियो।
हतियार कोही अब अनेक किसिमको छ, कोही त एकदम व्यक्तिगत असन्तुष्टिले त्यसमा चाहिँ नै यो आफ्नो एउटा भनौँ न यो सरकारप्रति अथवा यो व्यवस्थाप्रति आफ्नो रिस पोख्नलाई पनि होला 50, 100, 200 जना। तर तिनीहरू पनि एउटा एकदम व्यवस्थित ढङ्गले त्यो भित्र गएर सिंहदरबारभित्र गएर आगो जलाउने केही टेक्निक कुराहरू पनि छन् होइन। त्यो अकस्मात कोही गएर चाहिँ त्यो जलाउने। अब फेरि जस्तो सिंहदरबार जल्दाखेरिको हामी त्यहाँबाट अन्दाज लगाउन सक्छौँ कि त्यत्रो ठुलो स्ट्रक्चर आधा घन्टाभित्र सारा ठाउँमा वार वार ती बल्ने भनेपछि त अब कुनै अब न्युयोर्क टाइम्स होइन अमेरिकाको यसमा पनि त्यसमा एउटा एक प्रकारको टेक्निकल रिपोर्ट आयो नि, त्यो एउटा हामी साधारण मान्छेले मेज कुर्सी तोडेर सलाई बालेर अथवा अलिकति पेट्रोल छरेर हुने खालको त होइन त्यो। त्यस कारण त्यहाँ धेरै रासायनिक पदार्थ नै प्रयोग भएको छ भन्ने कुरा पनि आयो। अब भनौँ न उसमा त्यत्रो ठुल्ठुलो बिल्डिङ चाहिँ नि तपाईँको आधा घन्टा एक घन्टामा जल्न सक्ने परिस्थिति भनेको चाहिँ केही तयारी, कोही टेक्निकल ब्याकग्राउन्ड केही सामग्रीहरू त्यहाँ प्रयोग भएको त्यो देखिन्छ होइन। त्यस कारण चाहिँ अब क्वेसन चाहिँ हामीले गर्नुपर्ने त्यो कसरी त्यो अर्गनाइज भयो त। अब अर्गनाइज भएको पनि देखिन्छ, जस्तो एउटा कान्तिपुरमा आएको थियो नि जेनजीको त्यो 2-3 दिन अगाडिदेखि त्यो उनीहरूको के डिस्कोर्डमा भइरहेको त्यहाँ चाहिँ यस्तो गर्ने उस्तो गर्ने के के होइन कोड ल्याङ्ग्वेजमा चाहिँ भइरहेको हुनाले ती गर्नेहरू को छन् त, त्यो जुन सञ्चालन गर्ने र त्यसको पछाडि अब चाहिँ नि यसपछि यहाँ जाऊ अथवा त्यसपछि त्यो गर होइन।
डिस्कोर्डमा छलफल,
अब सिंहदरबार जलाइसकेपछि एउटा मैले फेसबुकमा देखेको थिएँ, हाम्रो जेनजीको सुदन गुरुङ नै हुनुहुन्थ्यो। अब शीतल, अब त्यो एआईले म्यानिपुलेट गरेको भएहरूको, तर अब शीतल निवास भनेर दौडिरहेको पनि देखिन्छ धुवाँ धुवाँभित्र। त्यस कारण चाहिँ एकपछि अर्को चाहिँ नि जुन ध्वस्त गर्ने अथवा त्यो भनेको मतलब करिब करिब गभर्मेन्ट चाहिँ टोटल्ली भ्याकुममा पुर्याउने होइन, देशको गभर्नेन्स करिब करिब सघाउने। अब त्योभन्दा पनि खतरनाक त तपाईँको जेल तोड्ने र अदालतहरू जलाउने, ताकि त्यहाँ केसेसहरू सबै भस्म होस् भन्ने अख्तियार भयो, सबै कुराहरू गर्ने हिसाबले त्यसको पछाडि चाहिँ नि निकै त्यो चान्चुने मान्छेहरू त छैन होला जस्तो लाग्छ।
अख्तियार पनि।
त्यो त धेरै पहिलेदेखि अर्गनाइज अथवा त्यहाँ चाहिँ केही केही सङ्केतहरू त होला छ।
अहिले चाहिँ अमुक रूपमा चाहिँ यो पश्चिमा देशहरूको सहयोग भनिन्छ नि,
अब त्यो चाहिँ नि मलाई अब धेरैले चाहिँ स्केप गोट जस्तो जहिले पनि चाहिँ नि केही भयो कि होइन अमेरिकालाई देखाउने अथवा इन्डियालाई देखाउने अथवा चाइनालाई देखाउने, यो तिनवटा तिनीहरू चाहिँ यहाँ कुनै चिज घट्यो भने उनीहरूको आफ्नो इन्ट्रेस्ट अनुसार त्यहाँ चाहिँ नि इन्ट्रेस्ट लिने र अथवा तिनीहरूले केही न केही रोल खेल्ने आफ्नो ठाउँमा छ। तर तिनीहरूले आफैले पहिले नै यो नेपालमा यस्तो गर्ने भनेर भन्नेमा मलाई विश्वास छैन है।
तर स्वदेश
हुन त अब श्रीलङ्का, बङ्गलादेश र यो प्याटर्नको कुराहरू पनि गर्छ, तर त्यो प्याटर्नमा चाहिँ के छ भने यहीँकै युवाहरू र त्यस्ता इन्ट्रेस्ट ग्रुपहरूले त्यसलाई चाहिँ नि एउटा साइकोलोजी, एउटा मनोविज्ञान प्रयोग गरेको चाहिँ हो र पहिलेदेखि नै नियोजित ढङ्गले चाहिँ नि यसरी चाहिँ आएको जस्तो लाग्दैन। अब त्यो आएको भए केही समय अझै यहाँ विद्रोहहरू भइरहन्थ्यो होला।
विदेशी
त्यो त एक प्रकारको स्वस्फूर्त ढङ्गले आएको, तर त्यसको पछि सर्ट पिरियडमा भएको।
सर्ट पिरियडमै तमाम गरेर होइन,
त्यस कारण त्यो फोर्स होइन, त्यो जुन चाहिँ शक्ति होइन, एउटै शक्ति हो कि अथवा त्यहाँ दुई तिनवटा शक्तिहरूको चाहिँ एक प्रकारको कम्युनिकेसन भएको र अनि सङ्केत सङ्केतबाट त्यहाँ चाहिँ नि इनर्जी एकुमुलेट भएर यो घटना भएको हो कि, त्यस कारण उहाँहरूको पनि इन्ट्रेस्टलाई चाहिँ अब हामीले सोध्नुपर्ने त्यहाँ को को होला र भनेर एउटा त्यो छ होइन।
यो को होला भन्नेमा छ नि, यो एकदमै क्वेसन मार्क नै भइरहेछ, यसको एन्सर खोजिरहेछ।
हजुर
अब तपाईँ त राजधानीको बबर मलमा बस्नुहुन्छ, मेन रोडमै होइन, जहाँ चाहिँ माइतीघरदेखि बानेश्वरसम्मको आउत जाउत गर्दाखेरि तपाईँको घर भएको ठाउँ त बिचमै पर्छ, तपाईँले त झ्यालबाट पनि देख्नुभयो, ढोकामा आइ उभियो भने पनि सबै देखिने हुनुभयो होइन।
हजुर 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 ह देखिन्छ,
अघि हामीले चाहिँ एउटा शक्ति केन्द्र चाहिँ दलहरू त शक्ति केन्द्र थिएनै, उनीहरूलाई परास्त गर्न त त्योभन्दा ठुलो शक्ति आउनु पऱ्यो नि त।
थिएन हुनु पऱ्यो।
त्योभन्दा ठुलो शक्ति आउन त व्यक्तिगत रूपमा एउटा चाहिँ दुर्गा प्रसाई ग्रुप पनि सक्रिय भएको देखियो होइन।
अर्को चाहिँ काठमाडौँ
त्यसले व्यक्ति होइन कि त्यो पनि एउटा
संस्था नै भयो त्यति।
त्यो त अर्गनाइजेसनै छ नि त त्यसको पछाडि।
हजुर, अर्को चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि निकै चर्चा आयो नि, उनकै कारण सिंहदरबार जल्यो, उनकै कारण संसद भवन जल्यो या उनकै कारण सर्वोच्च जल्यो भने जसरी भनिरहेको छ नि।
हजुर हजुर।
बालेन शाहलाई पनि एउटा शक्ति केन्द्रको रूपमा कसरी स्थापित
अब यो जुन मिडियामा आइरहेका कुराहरू र उहाँको जुन के भन्छ त्यो फेसबुकमा उहाँहरूले पोस्टिङ गर्नुहुन्छ नि होइन, त्यस बेला पनि भइरहेकोमा जस्तो मलाई सम्झना छ एउटा अब केटाहरू आर्मी चिफसँग वार्ता गर्नलाई तयार हो होइन भनेपछि यो होल घटनाको चाहिँ एक प्रकारको स्ट्राटेजिक थिङ्किङ र त्यसलाई चाहिँ नै जेनजीमा केही युवाहरूलाई चाहिँ उहाँको आफ्नो युवाहरूलाई निर्देशन गरिरहेको त्यो देखियो होइन। अब त्यो हिसाबले चाहिँ अहिले पनि फेरि सङ्केतको हिसाबमा यो सरकार पनि सरकार बनाउनेमा बालेनको चाहिँ नि होइन ठुलो भूमिका छ, किन उहाँ आफैलाई पनि प्रधानमन्त्रीको चाहिँ नि होइन जेनजीवालाहरूले के भन्ने त्यो प्रस्ताव गरेको थियो, तर उहाँले चाहिँ उहाँ आफ्नो आउँछ यस्तो यस्तो भनेर जस्तो सुशीला कार्की होइन, अब यस्तै अब अहिलेको गृहमन्त्री पनि उहाँकै कानुनी सल्लाहकार रहेछ भनेपछि सरकारको निर्माणमा चाहिँ उहाँको ठुलै एउटा पछाडिबाट भूमिका देखियो होइन।
प्रस्ताव गरे? त्यो आकलन मात्रै हो कि त्यो भूमिका सक्रियता नै देखिया हो?
अब हामीले भन्ने त आकलनै हो, स्पेकुलेसनै हो, विभिन्न मिडियामा आइरहेका कुराहरू र घटना घटिरहेका कुराहरूलाई चाहिँ नि अब त्यस्तो थाहा पाएको भए त होइन त्यो एउटा एक किसिमको उसले अब त्यो एक्सपोज भएर आउनुको सट्टा एउटा अर्गनाइजेसन त त्यहाँभित्र पनि शक्ति त निर्माण भएको देखियो नि त। तर अब चुनाव भयो भने चाहिँ उहाँहरूको भूमिका के हुन्छ? खालि उहाँहरूको यस्तै मात्र गर्ने हो कि अथवा चुनावमा फेरि चुनावमा त भाग लिनुपर्ने हुन्छ नि त, उहाँहरूकै प्रस्ताव हो भने त यो जुन चाहिँ सरकारको निर्माणमा चुनाव जुन चुनाव गराउने एजेन्डा नै उहाँहरूको त्यस्तो देखियो नि त। अरू कसले गरेको त? आर्मीले प्रस्ताव गरेको त होइन यो होइन, उसले त मेडिएसन एउटा भूमिका खेलेको जस्तो देखिन्छ आर्मीको चिफले।
भनेपछि बालन एउटा स्थानीय सरकारका प्रमुख काठमाडौँ महानगरका मेयर बालेन शाह यसरी के मास्टर माइन्ड बने त यो जेनजी विद्रोहको दौरानमा?
अब यो सङ्केतबाट त उहाँ चाहिँ महत्त्वपूर्ण अथवा इम्पोर्टेन्ट एउटा स्ट्राटेजिक भूमिका त खेलेको देखियो। मास्टर माइन्डै त अझै पनि भन्न गाह्रो छ, किनभने यहाँ अरू पनि फोर्सेसहरू त्यहाँ चाहिँ संलग्न देखिन्छ होइन। तर अहिले दुईवटा चाहिँ नि दुर्गा प्रसाई र अब भनौँ न बालेनको, किनभने बालेनको त पोस्टिङहरू आइरहने र अरू सबैले इन्डिकेट गरिरहेको छ, उहाँले आलोचना पनि गरिरहेको छ अथवा उहाँले प्रशंसा गर्नेहरू पनि थुप्रै होला। त्यस कारण यो चेन्जमा किनभने अहिले हामीले चाहिँ के छ भने सजिलो हुन्छ कि जनतालाई पनि, उहाँहरूले पनि आफ्नो चाहिने अब कुनै समय पर्खिरहेको पनि होला त्यो बाहिर आउनलाई, तर धेरै सङ्केतहरू दिइसकेको छ। त्यस कारण उहाँहरूले चाहिँ अब यो चुनावको चाहिँ एजेन्डा नै उहाँहरूको भयो नि त होइन र। यो अरू कसैले चुनाव गराउने त होइन होला, राष्ट्रपति आफैले चाहिँ नि इनिसिएटिभ लिएर गरेको पनि त होइन होला। त्यो परिस्थितिमा राष्ट्रपतिले यसलाई लेजिटिमेसी दिएको मात्र त हो नि होइन र। पुनर् यो नयाँ सरकार र संसद भङ्ग गर्ने र त्यसपछि नयाँ चुनाव, यसको मेन त संसद भङ्ग गर्ने र नयाँ चुनाव गर्ने, त्यसको लागि चाहिने एउटा गराउने एउटा बडी चाहियो, त्यस कारण सरकार बनेको हो। त्यस कारण यो सरकारै आफै चाहिने भनौँ न साध्य होइन नि, सरकार साधन मात्र हो नि त। यो अहिलेको जुन मन्त्री परिषद साध्य त फेरि तपाईँको नयाँ संसद हो नि अहिलेको आएकोमा होइन। नयाँ संसद चाहिँ नि अब पुनर् यो निर्वाचन गरेर नयाँ संसद साध्य हो के। त्यस कारण त्यहाँनिर चाहिँ साध्य र साधनमा अल्मलिने कि साध्यमा चाहिँ उहाँहरूको आफ्नो अब इनर्जी कता राख्ने, यो जुन चाहिँ आन्दोलनकारीहरूको भूमिका। अब उहाँहरू पनि फेरि अराजकता मात्र निभाउने हो भने त उहाँहरूले फेरि अनेक किसिमको भनौँ न विषयवस्तु ल्याएर फेरि चुनावै नगराउने र फेरि गन्जागोल गराउने अनि करिब करिब एउटा स्टेटलेस सिचुएसनमा आएर अनि एउटा इमर्जेन्सी, अब त्यो पनि एउटा सङ्केत छ, इमर्जेन्सी परिस्थितिमा ल्याएर आर्मीलाई चाहिने होइन यो जिम्मा लगाउने अनि आर्मीबाट चाहिने तपाईँको राजाको पुनर्स्थापना हुने होइन, राजतन्त्रको पुनर्स्थापना हुने, यो खेल पनि शङ्का गर्ने र आइ पनि रहेको छ।
यो खेल पनि अगाडि बढाएको छ।
त्यस कारण त्यो चाहिँ अलिकति तुरुन्तै हुने खालको त्यो त्यसमा चाहिँ निकै नै त्यो जनतालाई अहिलेसम्म शङ्का गर्ने र अलिअलि सङ्केतहरू भयो भने यस्तो पनि भन्ने खालको चाहना होला नि त होइन। तर त्यो अहिले साकार हुने खालको स्थिति छैन। तर त्यतातिर दौडाउनलाई फेरि जस्तो अब दुर्गा प्रसाईको समुदाय, किन उहाँहरूको त हिन्दू राज्य र राजा हो नि त, अब यो चुनावबाट त राजा हुँदैन नि त, हिन्दू राज्य पनि हुँदैन नि। त्यस कारण उहाँहरूलाई यो संविधान ध्वस्त गरेर स्टेटलेस नयाँ संविधान लेख्ने भन्ने कुरा आउँछ। अनि नयाँ संविधान लेख्नको लागि चाहिँ एउटा सिचुएसन क्रिएट हुन्छ, त्यो भनेको इमर्जेन्सीको सिचुएसन हुन्छ। किनभने कसैले पनि देश ह्यान्डल गर्न नसकेपछि फेरि आर्मीले ह्यान्डल गर्ने हो। आर्मीले ह्यान्डल गर्ने भनेको एक प्रकारको अब त्यो आर्मीले ह्यान्डल गर्दा गर्दा अब कु गरिदियो भने चाहिँ फेरि राजा चाहिँ नि आउन सक्ने भयो। यो पनि एउटा भनौँ न जाने यस्तो खालको पनि चाहना गर्नेहरूको पनि कुराहरू आइरहेको छ होइन।
आर्मीको ह्यान्डलमा।
त्यस कारण यहाँ मैले अब तपाईँको यो कुराहरू लामो अब समय धेरै बाँकी छैन। एउटा अहिले विचार गर्नुपर्ने चाहिँ नि यो राजा चाहिँ एउटा मेन फ्याक्टर भयो। यो होल द्वन्द्वहरू अहिलेसम्म होइन सृजना भइरहनुमा तपाईँको यो जनयुद्धपछि 62 सालदेखि संविधान सभा निर्माण भएदेखि अहिलेसम्म चाहिँ यो नेपालमा अहिले द्वन्द्व अथवा यो असहमति या विभिन्न यो चर्चा परिचर्चा होइन अथवा वाद विवाद बहस भइरहनुको चाहिँ एउटा मेन फ्याक्टर चाहिँ अहिले राजा देखिन्छ। त्यो पहिले चाहिँ एक प्रकार सुरु सुरुमा पाका लगाइयो होइन संविधान सभाको 62-64तिर नै होइन, त्यसपछि कमजोर स्थितिमा थियो, तर हुँदा हुँदा चर्चा गर्दा गर्दा अहिले त अब ठुलै शक्ति निर्माण भएको देखिन्छ।
अब राजा अलिकति बढी
त्यसकारण यो नेपालको अहिले समस्यामा चाहिँ यो राजाको जुन चाहिँ फ्याक्टर छ त्यसलाई चाहिँ नि यो अहिलेको नयाँ पार्टीहरूले चाहिँ नि त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ आउँछ। यो घुम्दै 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 फिर्दै आएर त्यो एउटा फ्याक्टर समाधान नभएसम्मलाई त्यो भनेको राजा फेरि पुनर्स्थापना हुने अथवा त्यसको भन्ने होइन कि त्यो त्यसलाई कसरी कि चाहिँ उसलाई निरस्तै गर्न सक्नु पर्यो होइन, अथवा त्यसलाई कहाँ कुन पोजिसनमा त्यो चाहिँ नि ह्यान्डल गर्ने भन्ने कुराको सम्बन्धमा अनि नयाँ संविधानको कुरा र अनि नयाँ संविधानको कुरामा जेनजीवालाहरूले कतिले चाहिँ नि प्रस्ताव चाहिँ डाइरेक्ट होइन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, त्यो राष्ट्रपति पनि हुनसक्छ अथवा प्रधानमन्त्री पनि हुनसक्छ होइन। प्रधानमन्त्री भएर राष्ट्रपति एउटा फेरि नोमिनेटेड कुनै मेकानिजमबाट एउटा अहिलेको रामचन्द्र पौडेल जस्तै त्यो पनि एउटा मेकानिजम देखियो होइन। उसले लास्टमा आएर यो संविधान बचाउनु त राष्ट्रपतिकोले बचायो नि त, राष्ट्रपति पनि नभएको भए त करिब करिब अर्कै सिनारी आउँथ्यो होला। त्यस कारण चाहिँ नि अब यो अब यहाँ राजाको पनि राजावादीहरूको पनि म देख्छु कि उहाँहरू पनि क्ल्यारिटी छैन। उहाँले राजालाई मात्र फर्काउने भनेको हो कि राजतन्त्रलाई फर्काउने भनेको हो होइन। अब अहिले कुरा हेर्दाखेरि राष्ट्रपतिको ठाउँमा होइन पूर्व राजालाई चाहिँ त्यहाँ व्यवस्था गरिदियो भने समाधान भयो भनेर यो अहिले बिचबिचमा सङ्केतहरू आउँछ नि पूर्व राजाबाट
त्यो चाहिँ संवैधानिक कि कार्यकारी रे? राष्ट्रपतिको ठाउँमा राजा संवैधानिक
होइन, त्यो संवैधानिक भयो। तर चाहिँ के छ भन्दाखेरि अब यो जेनजीहरूले अथवा यसले मायाको चाहिँ राष्ट्रपति चाहिँ संवैधानिक अहिलेको जस्तै होइन, र अनि त्यसपछि प्रत्यक्ष निर्वाचितमा चाहिँ नि यी पार्टीहरूको चाहिँ नि अब माओइस्टले त प्रत्यक्ष निर्वाचितको कुरा त गर्छ, तर कङ्ग्रेस र एमाले गरेको छैन। अब कतिले चाहिँ अहिले आएर प्रत्यक्ष निर्वाचित पनि हुँदैन रहेछ कि क्या हो, किनभने त्यो डिक्टेटर हुन्छ, सबै पावर उसमा हुन्छ, फेरि कसैले म्यानिपुलेट गरिदियो भने फेरि देश दुर्घटना हुनसक्छ। अहिले चाहिँ के छ भन्दाखेरि तर पार्लियामेन्ट पनि त बचेन नि अहिले यो बहुदलीय उसमा त त्यो त एकदम कमजोर रहेछ। दुई दिनमै यो त्यत्रो ठुल्ठुलो शक्ति अब भनौँ न 2/3 पुगेको होइन सत्ता चाहिँ नि ग्रलम गुर्लुङ जाँदो रहेछ भने पार्लियामेन्ट्री सिस्टम पनि त त्यति बलियो त रहेनछ।
सत्ता। उसो भए चाहिँ के पार्लियामेन्ट्री सिस्टमभन्दा चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख भएको सिस्टम चाहिँ बलियो हुनसक्छ?
अब प्रत्यक्ष निर्वाचित कार्यकारीको चाहिँ पछाडिको सोच के छ भने उसले स्थायित्व दिन्छ। जस्तो अमेरिकामा जस्तो 5 वर्ष चाहिँ नि उसले पाउँछ कि कहिलेकाहीँ महाभियोग लाग्यो भने मात्र हो, तर महाभियोग लाग्ने भनेको अब तर यहाँको फेरि पोलिटिसियनहरू पार्टीहरू फेरि छिनछिनमै महाभियोग लगाउनु बेर छैन नि, त्यो खेल्ने खेलाडी खेलाउना जस्तो बनाउनु पनि सक्छ।
5 वर्ष त चल्ने भयो नि।
तर गम्भीर रूपमा देशलाई अगाडि जाने हो भने एउटा स्थायित्व चाहिँ हुन्छ। अहिलेको समस्या भनेको यो भ्रष्टाचारको समस्या र कुशासनको समस्या भनेको स्थायी सरकार नहुनु पनि हो। हरेक वर्ष चाहिँ नि प्रधानमन्त्री फेर्ने, मन्त्री परिषद फेर्ने। अस्ति एउटा कान्तिपुरमा एउटा आएको थियो, यो 10 वर्षभित्र कि 62 सालदेखि चाहिँ नि कति 800 कि कति मन्त्री भइसकेको होइन, कतिजना प्रधानमन्त्री भइसकेको। अब त्यो त देश कसरी होइन, त्यहाँ त अब भ्रष्टाचार पलाउने र अनि शासन चलाउन नसक्ने स्थिति भयो। त्यस कारण यो अहिलेको जुन चाहिँ यो बहुदलीय जुन पार्लियामेन्ट्री सिस्टम छ त्यो उसले एक प्रकारको पर्फर्मेन्स पनि गर्न नसकेको, फेरि क्राइसिस आउँदाखेरि उसले देशलाई बचाउनु पनि नसकेको स्थिति देखियो। त्यसकारण यो क्वेसन पनि मेरो विचारमा हामीले सोच हाल्नुपर्छ। त्यसकारण प्रत्यक्ष निर्वाचितले चाहिँ नि एटलिस्ट सरकार चाहिँ 5 वर्षको लागि होइन दिन्छ।
दिन्छ।
जनताले मन परेन भने अर्को फेरि अर्को आउँछ।
हो। अर्को यस्तै यो क्राइसिस म्यानेजमेन्टको सवालमा चाहिँ यो संसदको र सरकारको भूमिका त फितलो देखिए
म अलिकति है यतातिर जानुभन्दा अलिकति त्यो मैले यहाँ राजाको पोजिसनको कुरा हेरेको छु नि।
राजाको
अब राजावादीहरूको राजाको चाहिँ इच्छा के छ भने राष्ट्रपतिमा चाहिँ होइन, अब मैले त के प्रपोज गर्नु मन लाग्छ भने यो चाहिँ नि जहिले पनि एउटा ब्याज जस्तो कि पृथ्वीनारायण शाहदेखि हाम्रो पुर्खाले चाहिँ यो बनाएको हुनाले अब त्यो राष्ट्रपतिको ठाउँमा एउटा कन्स्टिट्युसनल सम्मानित एउटा पोजिसन चाहिँ भयो भने हामीलाई पुग्छ, ताकि हामीलाई त्यो हाम्रो क्रेडिट होइन, यो देश बनाउने चाहिँ हामी नै हौँ भनेर त्यो सबै। तर त्यो एउटा अब अहिलेको उसमा त ब्याज त तिरिसकेको जस्तो लाग्छ होइन। त्यस कारण अब त्यो भनेको मतलब एक प्रकारको सम्मान र भत्ता खाएर बस्ने खालको मात्र राष्ट्रपति भयो होइन।
200 वर्ष।
अनि कोही दुर्घटना हो भने त्यसमा फेरि पावर ग्राब गर्ने होइन। अब त्यसको लागि चाहिँ त्यस्तोमा चाहिँ देशलाई त राजाको कुनै भूमिका त हुँदैन होइन। त्यस कारण चाहिँ त्यसले खासै गर्न सक्ने स्थिति त छैन। त्यस कारण चाहिँ मलाई लाग्छ कि यदि साँच्चै नै अब राजाले पनि जनताप्रति जवाफदेह भएर जनताको म्यान्डेट लिएर राजा बन्ने हो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्थाको प्रस्ताव चाहिँ राजाबाटै आओस्, पूर्व राजाबाटै आओस् कि ल अब त्यसमा चाहिँ म जनताको उसमा चाहिँ म टेस्ट हुन चाहन्छु होइन, जनताले चाहिँ नि चाहेको खण्डमा म चाहिँ अब तयार छु देशै चलाउनलाई। अब त्यो देश चाहिँ नचलाउने खालि त्यो एक प्रकारको कन्स्टिट्युसनल भनेर सम्मानित पोजिसनमा मात्र जाने र अलिकति रिकग्निसन मात्र बनेर त नेपाललाई अगाडि त्यति साह्रो छैन जस्तो लाग्छ। त्यस कारण उहाँले आँट गर्नु पर्यो र प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी राष्ट्रपतिको चाहिने प्रस्ताव र त्यसमा आफू चाहिने हुने भने जनताले मेरो विचार भोट दिन्छ होला, अहिले जिताइदिन्छ उहाँले पूर्व राष्ट्रपतिको रूपमा एक्जिक्युटिभ चिफ एक्जिक्युटिभ के अरे यो एक्जिक्युटिभ पावर सहित सरकारी चलाउनु ठिक छ।
पूर्व राजालाई राष्ट्रपतिको नाममा।
अब कसैलाई प्रधानमन्त्री दिएर सरकार एउटा बनाइदिन सक्छ, तर त्यहाँ सांसदबाट मन्त्री नबन्ने भएपछि त एउटा भ्रष्टाचारको धेरै सोल्भ हुन्छ।
हजुर, भनेपछि तपाईँले चाहिँ अहिले यो 35 वर्षको हामी लोकतन्त्र हुँदै गणतन्त्र आउँदाको जुन अस्थिरता, अलिक कुशासन बढिरहेको सन्दर्भमा अहिले जेनजीले चाहिँ जुन प्रत्यक्ष कार्यकारीको भनेर जुन माग गरिरहेको छ त्यसमा चाहिँ प्रत्यक्ष राष्ट्रपति सिस्टममा जानु पर्यो अनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति को बन्ने भन्दाखेरि चाहिँ अहिले पूर्व राजाले नै त्यसलाई प्रस्ताव गरेर एउटा सर्वदलीय सहमतिमा आउने प्रयास गर्नु पर्यो भन्ने यहाँको प्रस्ताव।
हजुर भयो भइहाल्यो। यस।
अहिले यहाँले यो बोलिरहेको यो सुझाव चाहिँ
अनि त्यसपछि त्यो प्रावधान राखेर राजाले आफ्नो ठाउँ पूर्व राजाले भूमिका पनि खेल्नु पर्यो, जनतामा पनि त्यो जानु पर्यो र एउटा उदार ढङ्गले एउटा लोकतान्त्रिक मान्यतालाई पनि मान्यो नि त होइन। मानेर गएपछि उहाँलाई चाहिँ सबैले मन नपराउने कुरा छैन। त्यसपछि यी पार्टीहरूले पनि के गर्नुपर्ने, समझदारी गर्नुपर्ने भने यो देशमा नत्र यो जहिले पनि मेन त यही राजाको फ्याक्टरले गर्दाखेरि यी पार्टीहरूले चाहिँ अगाडि स्मुथली जान नसक्ने स्थिति पनि हुन्छ होइन। त्यस कारण त्यो पनि ल ठिक छ, अब चुनाव हुँदाखेरि ठुला पार्टीहरूले चाहिँ नि सहज रूपमा उहाँलाई होइन दिइदिने के भएर।
ए यो अहिले तपाईँले जुन साझा गर्नुभयो नि यो विचार, यो अहिलेको सन्दर्भमा अलिक नवीन जस्तो पनि लाग्यो होइन।
हजुर हो
यो तपाईँले राजावादीहरूका केही सङ्गठन समूहहरूमा पनि यो धारणा साझा गर्नुभयो,
होइन, त्यहाँ मकहाँ चाहिँ कसो भने सबै मान्छेहरू कुरा गर्न आउँछन् होइन, राजावादीहरू पनि केही मान्छेहरू होइन कुरा गर्न आउँछन् के छलफल।
यो छलफल भइसक्यो यो विषय।
मैले चाहिँ उहाँहरूलाई त्यही प्रस्ताव, अहिले फेरि राजालाई पुनर्स्थापना गर्ने कुराहरूमा देशलाई अगाडि केही पनि फाइदा छैन, जनतालाई केही पनि फाइदा छैन।
ए भनेपछि तपाईँले त उसो घुमाउरो बाटोमा यदि कार्यकारी प्रमुख हुनुभयो भने चाहिँ राष्ट्रपतिको उम्मेदवार बनेर निर्वाचित भएर आऊ भन्न खोजेको,
तर जिम्मेवारी पनि यस निर्वाचित भएर आउनु पऱ्यो, जिम्मेवारी पनि लिनु पऱ्यो, देश पनि हाँक्नु पऱ्यो कि।
यो त एमालेका नेताहरूले पनि त्यही भनिरहेछ नि
एमालेको नेताहरूले त पहिले त खालि प्रधानमन्त्री मात्र
होइन? यदि राजा तिमी सक्रिय हुनुभयो भने निर्वाचन क्षेत्र रोज चुनाव लडेर आऊ भनिरहेछ नि उनीहरूले।
ए हो। अब यो प्रत्यक्ष निर्वाचित भएपछि निर्वाचन आयोगसँग पनि सम्बन्धित भएन कि।
ए
तपाईँ देशभरि एउटा जस्तो अमेरिकामा राष्ट्रपति जित्दाखेरि त कुनै चुनाव क्षेत्रबाट जित्दै प्रस्ताव होइन, त्यो त देशकै एउटा देशभरिबाट जान्छ नि।
देशभरिबाट मात्रै गर्ने हो।
अब त्यहाँ चाहिँ सिस्टम रिपब्लिकन र डेमोक्रेटिकको क्यान्डिडेट भएर आउँछ, तर त्यो नेपालमा त्यो नेसेसरी छैन। ठिक छ, अब राजावादीहरूकै अथवा या कुनै त्यस्तो सङ्गठन चाहिन्छ भने पनि नभए चाहिँ आफैले चाहिँ नि म राष्ट्रपतिको लागि एक्लै पनि त लड्न सक्ने भयो नि त।
हजुर, निश्चय नै यो एउटा नयाँ पनि भयो।
हजुर
हामी शक्ति केन्द्र को हुनसक्छ जेनजी विद्रोहको यो सफलतामा भनेर शक्ति केन्द्र पहिरौने क्रममा हामी प्रत्यक्ष कार्यकारीमा पूर्व राजाको भूमिकालाई पनि हामीले जोड्न सक्यौँ होइन।
हजुर।
हामी चाहिँ त्यो शक्ति केन्द्रभित्र बालेन शाह पनि पर्दैछन् कि भन्ने कुरा गर्दै थियौँ, त्यसमा ट्विस्ट भएर हामी यहाँसम्म आयौँ होइन। यो बालेन शाहलाई चाहिँ के बाह्य शक्ति केन्द्रले एउटा चाहिँ अगाडि सार्न खोजिरहेको जस्तो देखिन्छ कि बालेन स्वयं आफू युवाको प्रतिनिधि भनेर चाहिँ युवाहरूलाई चाहिँ युवाहरूमाझ पपुलर भएर या चाहिँ सामूहिक सञ्जाल या जे जे छ अहिलेका प्रविधिहरू प्रयोग गरेर उनी आफै स्वतःस्फूर्त इस्टाब्लिस हुन खोज्दैछन्।
अब बाहिरको शक्तिहरूको गर्दाखेरि बाहिर शक्तिहरूको स्वार्थ के छ त्यो हेऱ्यो भने अनि कोसँग कुन चाहिँ नजिक पर्छ भन्ने एउटा आधार तयार हुन्छ।
अहिले केही देखिन्छ उनीसँग जोडिएको
जस्तो दुर्गा प्रसाईको राजा र हिन्दूवादीहरूको चाहिँ इन्डियाको चाहिँ भाजपाको र आरएसएसको इन्ट्रेस्ट छ, त्यहाँ त खुलामखुला बोलिएर पनि रहेको छ होइन।
छ?
आदित्यनाथले चाहिँ नि तपाईँको राजा पुनर्स्थापना गर्ने भनेर खुलै भन्छ, हम यसको होइन राजाको फेरि लाएँगे होइन, हिन्दू राज्यको लाएँगे भनेर भन्छ। र भाजपाभित्र पनि आरएसएसभित्र दुईवटा छन्, एउटा हिन्दू राज्य मात्र नेपाललाई हिन्दू राज्य भए पुग्ने, राजा चाहिँ नचाहिने, किन राजा आयो भने फेरि इन्डियालाई अलिकति अप्ठ्यारो चाहिँ पर्दो रहेछ होइन।
किन?
अब कसो भने राजा एउटा न्युट्रल उसमा भएपछि इन्डियाले चाहिँ राजाको चाहिँ विरोध हुन त इन्डियाले इन्डियाकै भूमिका छ भन्छ राजा पाल्नेमा होइन।
हो,
त्यो चाहिँ अब कङ्ग्रेसको पालाको भयो होइन, इन्डियन कङ्ग्रेसको पालाको घटनाहरू हो।
कङ्ग्रेस आई।
अब यो मोदी आइसकेपछि त त्यस्तो छैन नि। अब यहाँ खालि उसको इन्ट्रेस्ट भनेको हिन्दू राज्य हो, तर अब नेपालको कन्टेस्टमा हिन्दू राज्य भनेको राजा पनि एक प्याकेजमा आउने हुनाले ठिकै छ भन्ने खालको छ। र त्यहाँ फेरि राजाको पक्षमा पनि त्यहाँ अब आदित्यनाथ जस्तो खुलमखुला शङ्कराचार्यहरू छन् होइन। त्यस कारण चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ नि जहिले पनि उनीहरू यहाँ त्यस्तो पोजिसनमा उनीहरूको आफ्नो इन्ट्रेस्ट चाहिँ देखाइहाल्छ र अलि सहयोग पनि दिइहाल्छ। त्यस कारण चाहिँ अब दुर्गा, मैले यो सिम्बोलिक रूपमा भनिरहेको, दुर्गा सुवेदी एउटा, दुर्गा प्रसाई एउटा त्यो शक्तिको एउटा प्रतिनिधि भयो होइन।
हो, हजुर। अब
त्यसको मुभमेन्टमा इन्डियाको इन्ट्रेस्ट चाहिँ हुन्छ भाजपाको र आरएसएसको अहिलेको।
ल त्यो क्लियर भयो। अब बालेनको सवालमा
अब बालेनको चाहिँ नि अलिकति मलाई मिस्टेरियस नै लाग्छ, उहाँको कुराहरू एकदमै स्ट्राटेजिक लाग्छ। उहाँले जुन मुभमेन्ट गरिरहेछ यो परिवर्तन यत्रो ठुलो उसमा चाहिँ उहाँको चाहिँ नि त्यो ट्याक्टिक्स अथवा उहाँको चाहिँ स्ट्राटेजिक चाहिँ को इनपुट देख्छु म। खालि दुर्गा प्रसाईको हाहु र त्यो जबरजस्ती गर्दैमा भएको चाहिँ होइन यो होइन। त्यस कारण उहाँले जुन किसिमको शक्तिहरू मोबिलाइज गर्ने अथवा त्यसलाई चाहिँ नि एउटा तार्किक रूपमा कुराहरू ल्याउने र स्ट्राटेजिक कुराहरू बोल्ने, किनभने यो दुर्गा प्रसाई मात्रै स्ट्राटेजिक कुरा बोल्ने जबरजस्ती खालि लिडरसिप मात्र हो, गाली गलौज।
गाली गलौज,
तर उहाँले चाहिँ ल अब संसद विघटन नगरिकन होइन मन्त्री परिषद नजाने, अब यस्तो यो त एकदमै कि एकदम मोडमा त्यो भनौँ न चलाउने, अब त्यो एकदमै स्ट्राटेजिक छ नि।
रिमोट चलाए जस्तो
अब त्यो त्यसलाई डिनाइ नै गर्न नसक्ने स्थितिमा ल्याउनुमा उहाँकै भूमिका देखिन्छ। त्यस कारण
अनि उहाँलाई चाहिँ आर्मीको साथ रहेको
अब आर्मीको चाहिँ के छ भन्दाखेरि आर्मीले चाहिँ नेपालमा अथवा जहाँ पनि जनताको जुन जतातिर ढल्किन्छ उतातिर गएको देखिन्छ। जस्तो राजा भएको बेलामा पनि त आर्मीको भूमिका होइन, राजाले सायद के छ त्यहाँ पनि अलिकति तिनीहरूले माओसलाई दबाउनलाई त आर्मीहरू त्यति लागेन नि।
लागेन।
त्यस कारण त्यो क्रेडिट जनयुद्धको पालामा आर्मीले खेलेको भूमिकालाई अहिले पनि त्यही हिसाबमा त्यही मापदण्डमा यत्रो हुँदाखेरि पनि उहाँहरू चाहिँ नि यो कन्ट्रोल गर्न आएन होइन, अथवा सरकारको चाहिँ निर्देशनलाई पालन गरेन भन्ने कुरामा आर्मी चाहिँ आफै एउटा अटोनोमस देशको चाहिँ नि उसको लागि बढेको छ। त्यति हामी के भन्छ शङ्काको फाइदा होइन, बेनिफिट अफ डाउट दिन सक्छौँ।
सन्तुलन दिउँ। ए
तर चाहिँ नि आर्मी नै भनेको आर्मीले के गर्यो भन्दाखेरि अहिले पनि जतातिर चाहिँ नि शक्ति अथवा यो परिस्थिति चेन्ज भइरहेकोमा आर्मीलाई त्यतातिर चाहिँ नि अलिकति होइन खेलेको अहिले फेसिलिटेटै गर्यो नि त।
ए भनेपछि राज संस्था रहन्जेलसम्म पनि राजाको बल छन्जेलसँग उनको पपुलारिटी रहन्जेलसम्म राजालाई नै समर्थन गर्यो, दरबारलाई नै होइन। जब जनताको विद्रोह बढ्दै गएपछि ऊ चाहिँ न्युट्रल हुँदै आयो अनि जनताको साथमै गयो होइन, परिवर्तनको पक्षमा उभियो।
फेरि न्युट्रल हुँदै आयो। त्यस कारण त्यही ट्रेन्ड हेऱ्यो भने चाहिँ आर्मीले गरेको भनेर आर्मी त्यसको पछाडि छ भन्ने होइन कि परिस्थितिलाई चाहिँ आर्मीले आफ्नो भूमिकामा फेसिलिटेट गर्ने कुराहरू गर्यो।
त्यसरी जस्तो अहिले पछिल्लोमा पनि कङ्ग्रेस र एमाले त शक्तिशाली सरकारै थियो होइन, उसले राम्रो पपुलारिटी कमाउनेसम्म ठिकै थियो।
थियो, ठिकै
जब ऊ चाहिँ जनताले सडकबाटै लखेट्न गएपछि आर्मी चाहिँ कङ्ग्रेस र एमालेको सरकार बचाउनुपर्छ भनेर लागेन नि।
लागेन। एमाले र कङ्ग्रेसको पक्षबाट ऊ चाहिँ सडकमा आएन, शक्ति प्रयोग गरेन उसले।
त्यसकारण काङ्ग्रेस र एमालेका अहिले नेताहरू भन्दैछन् नि, यो नेपाल आर्मी चाहिँदैन, नेपाल आर्मीले सरकारलाई संरक्षणै गर्दो रहनेछ भन्छन् नि।
तर त्यो चाहिँ नि अब आफूलाई पर्दाखेरि भनौँ न जे पनि भन्ने स्थिति त्यस्तो त हुनु हुँदैन। तर नेपाल आर्मीलाई चाहिँ हामीले जसरी भए पनि उसलाई सही पोजिसनमा लिनलाई हामीले पनि त्यो भनौँ न प्रशंसा पनि गर्नुपर्छ र कहिलेकाहीँ अलिकति आलोचना गर्नुपर्छ, गर्ने हो। तर त्यसमा एकदमै पोलिसी नै त्यो अहिलेसम्म नेपाल आर्मीको चाहिँ पोजिसन वर्ल्डमा होइन राम्रै छ कि। त्यस कारण त्यसलाई चाहिँ दोष देखाउनु भन्दा पनि उसले चाहिँ त्यो परिस्थितिमा भूमिका खेल्छ अथवा भूमिका चाहिँ नि अब कहिलेकाहीँ अलिकति सीमा नआयो कि भन्ने खालको ऊ चाहिँ हुन्छ, तर चाहिँ परिस्थितिले फेरि त्यसलाई दिए छैन।
सिंहदरबार संरक्षण गर्न नसक्दा चाहिँ अलिकति सीमा नआयो कि सेनाको सुरक्षा भूमिकाले भनिन्छ नि।
त्यो चाहिँ सबैलाई अलिकति के भन्ने चसक्क लागेको चाहिँ छ। एटलिस्ट यी कुराहरू चाहिँ सिंहदरबार जस्तो चाहिँ उहाँहरूले अलिकति बचाउन चाहेको भए बचाउन सक्थ्यो कि भन्ने खालको मानिसहरूमा एउटा त्यो चाहिँ त्यसरी चाहिँ बुझेको छ होइन। त्यस कारण आर्मीले अब हुन त उनीहरूले स्पष्टीकरण त अस्ति दियो, तर त्यो स्पष्टीकरण चाहिँ त्यति कन्भिन्सिङ चाहिँ छैन होइन।
छैन है।
मान्छेहरू मार्ने हुनाले हामीले बरु भौतिक संरचना चाहिँ नि गयो भन्ने खालको भन्दा पनि उहाँहरूको राष्ट्रमा यस्तो परिस्थितिमा उहाँहरूको आफ्नो जिम्मेदारी के हो भन्ने कुरा पनि अब त्यसपछि निष्क्रिय भइरहने नै जिम्मेवारी हो कि होइन, अनि त्यसपछि मात्र फेरि अनि आगो निभाउने सम्हाल्ने मात्र काम हो कि, त्यहाँ चाहिँ अलिकति प्रश्न क्वेसन चाहिँ छ।
त्यहाँ प्रश्न छ है।
हजुर
जाँदा जाँदै अन्तिममा चाहिँ अब यहाँ त बाई बर्थ बुद्धिस्टै हुनुहुन्छ, हिंसा विरोधी अभियानमा यहाँको साथ र समर्थन छ होइन, पूर्व पर्यटन मन्त्री पनि हुनुहुन्छ,
हजुर हजुर। पर्यटन होइन, म वातावरण विज्ञान प्रविधि।
वातावरण विज्ञान प्रविधि मन्त्री है। त्यसमा पनि अझ बढी चाहिँ तपाईँलाई पहिचानवादी अभियन्ता पनि भन्छन् नि।
हजुर, त्यो चाहिँ
अहिले चाहिँ छ नि जेनजी विद्रोहपछिको यो अवस्थामा अलिकति अब चाहिँ अलिकति सङ्घर्षको या अलिकति द्वन्द्वको परिस्थिति बढ्दै जान्छ भनेर अहिले यहाँले पनि आकलन गर्नुभयो, अहिले पनि त्यही गरिरहेको छ।
हजुर हो।
अब यो चुनाव पनि नहुने अवस्था, ठुला दलहरूले पनि हाम्रो समेतको सर्वदलीय सर्वपक्षीय सरकार बनेर जानुपर्छ भन्ने अवस्था, जेनजी पुस्ताहरूले होइन यो त हामी विद्रोहबाट आएको 74 जनाको बलिदानीबाट आएको सरकार, हामीले निर्वाचन गराउँछौँ स्वच्छ भन्ने पनि छ होइन। यो बिचमा चाहिँ दलको र जेनजी पुस्ताको बलमा निर्मित यो सरकार बिचको द्वन्द्व बढिरह्यो भने अलिकति नेपालको पूर्वबाट या मधेस प्रदेशबाट अलिकति जातिवादी पहिचानवादीहरू फेरि अर्को मुद्दा लिएर सङ्घर्ष सुरु गर्छन् भनेर पनि आकलन गरिँदैछ। तपाईँ के देख्नुहुन्छ?
अब त्यो चाहिँ नि त्यो एउटा लजिकल्ली सम्भावनाको कुरा भयो होइन। तर उहाँहरूको चाहिँ नि अब जस्तो मेरो विचारमा मधेसी कुराहरू, मधेस र मधेसीको कुराहरू फेरि इन्डियाको उसँग जोडिएको छ कि, त्यस कारण त्यहाँ चाहिँ नि के हुन्छ अब इन्डियाको इन्ट्रेस्ट चाहिँ त्यहाँ केही आयो भने चाहिँ त्यो अलिकति प्रभाव पर्न सक्छ। किनभने हाम्रो संविधान घोषणा गर्ने बेलामा पनि त नाकाबन्दी जो भयो नि त मधेसीले गर्यो भने भन्ने, तर खास त इन्डियाको भन्ने त पछि त खुलिहाल्यो होइन। त्यस कारण उनीहरू चाहिँ प्रयोग हुनसक्छ होइन। इन्डियाको इन्ट्रेस्ट चाहिँ यहाँ बाजिँदा आयो भने चाहिँ नि उनीहरूको इन्ट्रेस्ट बढ्दै गयो भने चाहिँ नि हाम्रो मधेसी होइन समुदाय चाहिँ नि प्रयोग हुनसक्छ कि उनीहरू नचाहेर पनि चाहेर पनि, त्यो चाहिँ सम्भावना छ। अब त्यो पूर्वको जुन चाहिँ छ त्यो चाहिँ अलिअलि त्यो पूर्वका जुन चाहिँ राई लिम्बू होइन, मोस्टली अब राईहरू भन्यो भने लिम्बू नेताहरूको चाहिँ अलिकति के छ भने हाम्रो इतिहास चाहिँ पहिले छुट्टै देश थियो, लिम्बू नेपाल भन्दा पनि हामी सिक्किम के के जस्तो त्यहाँ नर्थ इस्टमा अलिकति इन्डियामा पनि विभिन्न भइरहेकोमा उहाँहरूको के छ भन्दाखेरि अलि ओभर एम्बिसियस चाहिँ देखिन्छ। म त उहाँहरूसँगै कुरा गरिरहेको छु, कति नेताहरूले चाहिँ नि यो चाहिँ हाम्रो छुट्टै देश हो, खालि पृथ्वीनारायण शाहसँग पृथ्वीनारायण शाहले धोका दिएको हो, हाम्रो त सहमति थियो कि उहाँहरूको त्यो देशलाई एक प्रकारको अटोनोमस जस्तो दिने कुरा थियो, उहाँहरूको किपर सिपर के ल्यान्ड अब भूमि सुधार लाग्यो भएपछि त्यो सबै सक्यो। त्यसमा उहाँहरू फेरि अब त्यो चाहिँ नेपालको मोडर्नमा उहाँहरूले चाहिँ हामी पनि सबै नेपाली भइसक्यौँ भनेर त्यो चाहिँ एक्सेप्ट नगरे, तर त्यो चाहिँ सफल होला जस्तो लाग्दैन, किन त्यहाँ त अब खालि उनीहरूको मात्रै त्यहाँ कन्ट्रोल त होइन नि।
त्यहाँ प्रयास चाहिँ हुनसक्छ विद्रोहको।
प्रयास चाहिँ अहिले भइरहेको चाहिँ उहाँहरूको कुरा सुन्दाखेरि जनजातिहरूको पहिचानमा पनि उहाँहरूको अलिकति फरक ढङ्गले इन्टरप्रिटेसन देखिन्छ। अब यतातिर चाहिँ
त्यो स्वतःस्फूर्त हो कि पश्चिमा या दक्षिणहरूको चाहिँ दबाब?
अब त्यहाँ अलिअलि हुनसक्छ, त्यसमा चाहिँ नि अब दक्षिण त होइन होइन, अब पश्चिमाहरूको चाहिँ नि के सङ्केत छ भन्दाखेरि पश्चिमामा अहिले भारतको नर्थ इस्टमा जुन केही चलिरहेछ नि मुभमेन्ट्सहरू, जस्तो मणिपुरको अहिलेको जुन चाहिँ छ नि त्यो चाहिँ अब क्रिस्चियन र हिन्दूको बिचमा भन्नु पर्यो, आधा क्रिस्चियन आधा हिन्दू छ, अनि मोर क्रिस्चियनहरू त्यो नै ब्रिटिस राजको पालामा त्यतातिर धेरै क्रिस्चियन भयो, जस्तो नागाल्यान्ड त पुरै क्रिस्चियन भयो। त्यस कारण उनीहरूले एउटा क्रिस्चियन स्टेट इन्डियाको नर्थ इस्टलाई चाहिँ नि त्यसमा वेस्टको इन्ट्रेस्ट चाहिँ छ होइन, अमेरिका पनि इन्ट्रेस्ट छ भन्ने कुराहरू यो चाहिँ इन्डियाको मिडियामा खुला डिबेट भइरहेको छ।
ए यो चाहिँ जगजाहेर खुल्ला हो, ओपन सेक्रेट हो यो, नेपालमा त्यति डिबेटमा छैन होइन यो?
नेपालमा चाहिँ त्यसको अलिअलि हावा चाहिँ के छ भन्दाखेरि पूर्वतिर अलिकति क्रिस्चियनिटी बढेको पनि छ नेपालमा पनि होइन।
ए भनेपछि यो सम्भाव्यता चाहिँ रहेछ होइन।
त्यस कारण त्यहाँ चाहिँ त्यो त्यतातिर त्यो भयो भने त्यो चाहिँ नि उनीहरूले घेरा गर्दै त्यो क्रिस्चियन स्टेट बनाउने होइन, यदि त्यो सिरियसली चाहिँ नि पश्चिमको इन्ट्रेस्ट छ र त्यो त फेरि इन्डियामा लडाइँ नै हुने हो होइन।
ए
त्यो भयो भने उनीहरूले फेरि एउटा लार्जर प्लान लिएर आउँछ नि त। त्यस्तोमा चाहिँ नि उनीहरूले अलिकति पूर्वको नेपाललाई पनि, किनभने त्यो करिब करिब धेरै नजिक छ र पूर्व नेपालमा क्रिस्चियनिटी पनि धेरै बढेको देखिन्छ।
यो कुरा चाहिँ, यो विषय चाहिँ नेपालका ठुला भनेका दलहरू र राज्य सत्ता र संयन्त्रहरूलाई थाहा छ कि छैन?
त्यो विचारमा त्यसो थाहा छैन जस्तो लाग्छ मलाई।
थाहा छैन है?
मेरो विचारमा यो एमाले कङ्ग्रेसहरूले त्यतातिर चाहिँ ध्यान भन्दा पनि आफूलाई आफ्नो एउटा सत्ता जोगाउने र त्यतिमै छ। नेपालको त्यस्तो ध्यान दिएको भएर नेपालमा सामाजिक जुन इन्क्लुजनको इस्युजहरू आइरहेको छ नि, त्यसमा उहाँहरूले चाहिँ पन्छाउने र सिरियस बनेर अलिकति ढाकछोप गर्ने, धोका दिने खालको नै बढी देखिन्छ। एमालेको पनि, कङ्ग्रेसको पनि, इभन अलिअलि माओवादीले पनि गर्छ त्यो। त्यस कारण पहिचानको मुद्दालाई उनीहरूले चाहिँ सिरियसली लिएकै छैन। त्यो पहिचानको मुद्दा बिस्तारै नेपालमा एउटा कसरी ह्यान्डल गर्ने भने हुन त सङ्घीयताको कुरा आएको छ, सङ्घीयताबाट धेरै हुन्छ, फेरि यसले स्थानीय निकाय चुनावबाट पनि उनीहरूको पार्टिसिपेसन छ। केन्द्रमा मात्र अलिकति, केन्द्रमा अब पार्टीले डाइरेक्टली टिकट दिनेमा चाहिँ होइन, अब त्यही त हो नि, टिकट एउटा राजनीतिक प्रतिनिधित्वमा मात्रै त हो नि। तर अहिले के देखिन्छ, यो संविधान चाहिँ मेरो हिसाबमा पोजिटिभ किन छ भन्दाखेरि स्थानीय निकायको चुनावमा अब तपाईँको त्यहीँकै लोकल मान्छेहरू नै मेयर उपमेयर जितेको छ। पार्टीले पनि बाध्य भएर तिनीहरूलाई टिकटै दिनुपर्ने हुन्छ। यदि पार्टीले दिएन भने स्वतन्त्रहरूको साम्फाङ जितेरै आउँछ होइन।
त्यस्तै
त्यसकारण एक प्रकारको त्यो अटोमेटिक सिस्टमबाटै पनि इन्क्लुजन चाहिँ अथवा समावेशिता राम्रो छ।
देखिन्छ।
प्रदेशमा पनि तपाईँको पहिलो चुनाव र दोस्रो चुनावमा चाहिँ नि सङ्ख्या बढेको छ त्यहाँको स्थानीय जातीय प्रतिनिधित्व।
हो हो,
त्यस कारण चाहिँ नि अब त्यस कारण त्यो पहिचानको मुद्दा अब चाहिँ केन्द्रमा चाहिँ पार्टिसिपेसन त्यो चाहिँ अब खास चाहिँ पार्टीहरूमा पार्टीभित्र सेन्सिटिभिटी बढ्यो, यसमा उनीहरू संवेदनशील हुन सक्यो भने चाहिँ यो प्रब्लम सोल्भ हुन्छ।
हस् हस्, समय सकिएको छ।
हजुर
महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद मौका दिनुभयो।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले पूर्वमन्त्री समेत रहनुभएका पहिचानवादी अभियन्ता डाक्टर केशवमान शाक्यसँग हामीले अहिलेको राजनैतिक परिस्थितिका सन्दर्भमा जान्ने प्रयास गऱ्यौँ। फागुन 21मा निर्वाचन हुन्छ या हुँदैन, या निर्वाचन अगावै सर्वपक्षीय या सर्वदलीय सरकार बन्ने सम्भावना कति छ भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।